हेलो सर हजुर।
सर हजुर नमस्कार सर, सुरु गर्दा हुन्छ हजुर।
नमस्कार। ओके ओके, हुन्छ सर, हस् हस्।
म स्क्रिन के हजुर सेयर गर्नुहुन्छ कि यही गरौँ सर?
होइन, मैले गरिसकेँ सर, हस्।
ए हुन्छ।
ओके, ल हुन्छ, ओके, हस्। ल साथीहरू नमस्कार है। अब यो चाहिँ तपाईँको फेसबुकबाट जोडिनु भएका, फेसबुक लाइभबाट जोडिनु भएको सँगसँगै अब यहाँ अहिले चाहिँ हामीसँग जुममा जोडिनु भएको साथीहरू सबैलाई यो चाहिँ तपाईँको आजको फिडब्याक सेसनमा स्वागत छ। आज तपाईँहरूको इक्जाममा कति अब फिजिकल्ली पनि एटेन्ड भएर इक्जाम एटेम्प गर्नुभयो होला, चाहिँ कतिले अनलाइनबाट क्वेसन पाएर त्यहाँबाट पनि एटेम्प गर्नुभयो होला भन्ने अपेक्षा छ मेरो। प्लस अब यसलाई तपाईँले विदिन टाइम फ्रेमवर्कभित्र यो क्वेसनले मागेका कुराहरूलाई, विषयवस्तुहरूलाई समावेश गरेर पक्कै पनि लेख्नुभयो होला। अब इक्जाममा यहाँ मैले चाहिँ यो क्वेसन बनाउँदाखेरि चाहिँ ओल्ड क्वेसन प्लस अब ओल्ड क्वेसनलाई पनि हेरेको छु, सँगसँगै तपाईँको चाहिँ यो क्वेसनलाई चाहिँ अलिकति अहिलेको समसामयिक विषयहरूलाई पनि समावेश गर्ने गरी दुइटै विषयवस्तुहरूलाई समेटेर र एउटा दुइटा क्वेसनहरू नयाँ राखेर बनाउने प्रयास गरेको छु। टेन्टेटिभ अब इक्जाममा चाहिँ लगभग यस्तै यस्तै खालका क्वेसनहरू आउन सक्छ भन्ने हिसाबले चाहिँ तयार गरिएको क्वेसन हो। तपाईँहरूलाई अब क्वेसन लेख्दा, एन्सर लेख्दाखेरि कस्तो लाग्यो भन्ने कुरालाई हेर्नु पऱ्यो होइन। यसलाई पनि हेर्दै गर्नु होला। बिचमा केही त्यस्तो केही सम्बन्धित विषयको केही छ भने मात्र क्वेसन सोध्नु होला, नत्र अन्य कुराहरूतिर अहिले हामी प्रवेश नगरौँ है त। सम्बन्धित च्याप्टर क्वेसन पढिरहँदा त्यो क्वेसनको केही छ भने राख्नु होला, नत्र लास्टमा तपाईँहरूले केही त्यस्तो भयो भने बिचमा चाहिँ हामी कुरा गर्न सक्छौँ। ओके, पहिला सुरुमा चाहिँ हामी यो खण्ड क को क्वेसन, पहिलो क्वेसन चाहिँ कर्णाली प्रदेशको विशेषता लेखी यस प्रदेशको नागरिकलाई समृद्ध र सुखी बनाउन के कस्ता उपाय आत्मसात गर्नु पर्ला भन्ने क्वेसन चाहिँ यो समावेश गरिएको छ पहिलो क्वेसन। अब यो चाहिँ पहिला मधेस प्रदेशबाट क्वेसन सोधेको छु। मधेस प्रदेशको विशेषता लेखी मधेस प्रदेशका नागरिकलाई समृद्ध बनाउन के कस्ता उपाय आत्मसात गर्नु पर्ला भन्ने खालको क्वेसन सोधेको भएर त्यसलाई चाहिँ मधेसलाई सोध्यो भने पहिले तपाईँहरूले पढिसक्नु भएको छ। अब कर्णालीलाई अलिकति बनाइदियो भने कर्णाली अथवा सुदूरपश्चिम, अब ती चाहिँ अलिकति प्रदेश विकासबाट पछाडि परेका प्रदेश ती हुन्, त्यही भएर क्वेसन इक्जाममा आइहाल्यो भने त्यही प्रदेशबाट क्वेसनहरू आउन सक्ला भन्ने हिसाबले यसरी चाहिँ बनाइएको छ। अब यो मैले पहिला सुरुमा विशेषता लेख्दाखेरि यहाँ अलिकति मैले चाहिँ अलिकति बुलेट बढी लेखेको छु। तपाईँले इक्जाममा एउटा दुईवटा बुलेट घटाउन पनि सक्नुहुन्छ, किनकि तपाईँको टाइम प्रेसर अहिले मलाई चाहिँ फ्रिली टाइममा भने जस्तो मैले तयारी गरे जस्तो तपाईँलाई चाहिँ त्यसरी चाहिँ इक्जाममा चाहिँ त्यति धेरै टाइम हुँदैन। एउटा दुईवटा लाइन चाहिँ कहीँनिर कटअप पनि गर्न सक्नुहुन्छ। अब पहिलो कर्णाली प्रदेशका विशेषता भनेर सुरुमा के राखियो भने पहिला परिभाषा राखियो। जुनसुकै पनि प्रदेशको विशेषता मैले यो क्लासमा तपाईँहरूलाई भन्दा पनि प्रदेशको बारेमा अथवा प्रदेशको विशेषता आयो भने लोकेसनबाट सुरु गर्नुहोस् भनेर मैले भनेको थिएँ। त्यही यहाँ पनि लोकेसनबाटै सुरु गरिएको छ। पूर्व र दक्षिणमा लुम्बिनी प्रदेश, उत्तरमा तिब्बत र पश्चिममा भारत होइन, र सुदूरपश्चिम पश्चिममा चाहिँ भारत र सुदूरपश्चिम प्रदेशको बिचमा अवस्थित रहेको प्रदेश नै कर्णाली प्रदेश हो भनेर यसरी अवस्थितिबाट सुरु गरियो। यस प्रदेशको बारेमा निम्नानुसार प्रस्तुत गरेको छु अथवा गरिएको छ भनेर त्यसरी चाहिँ तपाईँले सुरु गर्न सक्नुहुन्छ। अब त्यसपछि नेपालको कुल भूभागको 19.01% क्षेत्रफल ओगटेको नेपाल परिचयबाट राखेको क्षेत्रफल हो यो। अनि यसले 27,984 वर्ग किलोमिटर भूभाग चाहिँ यसले ओगटेको छ भनेर यसरी त्यहाँबाट राखिएको हो। अनि 78 सालको जनगणना अनुसार यस प्रदेशमा चाहिँ 5.79% जनसङ्ख्या बसोबास गर्छन् भने यहाँको जनघनत्व चाहिँ 60 जना प्रति वर्ग किलोमिटर रहेको छ भनेर जनघनत्व चाहिँ यति छ भनेर राखियो। त्यसै 10वटा जिल्ला रहेको यस प्रदेशमा 69वटा स्थानीय तह र 12वटा निर्वाचन क्षेत्र रहेका भनेर यसरी राखियो। त्यसपछि अर्को यस प्रदेशको मुख्य आय स्रोतको रूपमा जलविद्युत उत्पादन, कृषि, पर्यटन, जडीबुटी व्यवसाय आदि रहेको छ भने ब्राह्मण, छेत्री, डोल्पो जस्ता जातिहरूको बसोबास गर्छन् भने लाटीकोइली, काँक्रे बिहार, जगन्नाथ जस्ता धार्मिक स्थलहरू रहेका छन् भनेर यसरी राखियो। अब तपाईँले एउटा दुईवटा हिमालको नामहरू पनि केही छन् भने यी लगायतका हिमालहरू त्यहाँ प्रसिद्ध छन् भनेर त्यस्ता कुराहरू पनि जोड्न सक्नुहुन्छ। मैले चाहिँ बुलबुल ताल, रारा ताल राम्रो छन् जस्ता पर्यटकीय क्षेत्र रहेका भनेर यसरी लेखेँ। तिनवटा प्याटर्नले लेख्नु पऱ्यो तपाईँले। त्यो प्रदेशको जस्तो चाहिँ क्षेत्रफलको कुरा अथवा चाहिँ त्यहाँको जनसङ्ख्या, त्यहाँको जनघनत्व, यस्ता कुराहरू समेटेर एउटा पार्ट। अर्को पार्ट भनेको त्यो प्रमुखलाई त्यो प्रदेशलाई चिनाउने मुख्य आधारहरू के हुने एउटा दुईवटा, र प्लस त्यो प्रदेशका चाहिँ तपाईँको त्यहाँको आर्थिक सामाजिक अवस्था कस्तो छ, हो त्यति तिनवटा पार्टलाई आर्थिक, सामाजिक, पूर्वाधार त्यस्ता कुराहरू जोडेर त्यो तिनवटा पार्टलाई समेटेर कुनै पनि प्रदेशको विशेषता लेख्न सक्नुहुन्छ। लेख्ने सम्झिने चाहिँ त्यो तिनवटा पार्ट मैले लेख्नुपर्ने छ भनेर याद गर्नु पर्यो। अब कर्णाली प्रदेशका नागरिकलाई समृद्ध बनाउन के गर्ने भन्दाखेरि अब यसका धेरैवटा कुराहरू हुन्छन् होइन। क्लासमा तपाईँलाई एउटा प्रदेश विकास हुन सक्नुको कारण भनेर मैले प्रत्येक क्लासमा चाहिँ यति धेरै कुराहरू 12-13वटा बुलेटहरू लेखाएको छु, त्यसैबाट कपी गर्ने हो यसलाई पनि। विकासको दृष्टिकोणले अन्य प्रदेशभन्दा चाहिँ पछाडि रहेको कर्णाली प्रदेशको नागरिकलाई समृद्ध र सुखी बनाउन देखाएका उपाय आत्मसात गर्नुपर्ने हुन्छ भनेर यसरी तपाईँले स्टार्टिङ गर्न सक्नुभयो। अब यसमा के राखियो भन्दा कर्णाली प्रदेशको आवश्यकता र भूगोल अनुकूलित चाहिँ तपाईँको अनुकूलित हुने गरी विकासको नीति, रणनीति अथवा मोडलको विकास गरी सोको प्रभावकारी कार्यान्वयन गर्ने भन्ने कुरा भनेको कर्णाली प्रदेशको आवश्यकता के हो, त्यहाँको भूगोल कस्तो छ, त्यो भूगोल अनुकूलित हुने गरी चाहिँ त्यहाँको विकासको नीति, रणनीति अथवा कार्यक्रम, योजना, बजेट त्यो अनुसारको बनाउने र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने। पहिलो भनेको नीति राम्रो बनाउनुपर्छ। त्यो नीतिले नै ओभरअल तपाईँको सबै कुरालाई गाइडेन्स गर्ने हो। त्यो नीति, योजना, बजेट अथवा त्यो अनुसारको विकासको मोडल बनाउनुपर्छ। एउटा पहिलो भनेको त्यो पहिलो स्टेपमा त्यो लेखियो। अनि त्यसपछि अर्को चाहिँ तपाईँको कृषि क्षेत्रको रूपान्तरण, खानी खनिजको उद्योग, खानी खनिज उद्योगको विकास, जलविद्युत उत्पादन आदिको क्षेत्रमा लगानी केन्द्रित गर्ने, किन त्यहाँको सम्भावना भनेको कृषि हो अथवा खानी खनिज हो। त्यसपछि अर्को भने जलविद्युत उत्पादन त्यहाँको सम्भावना बोकेका नै हुन्। अनि त्यो कृषि क्षेत्रको रूपान्तरण, खानी खनिज उद्योगको विकास, जलविद्युत उत्पादन आदिको क्षेत्रमा चाहिँ अथवा आदि क्षेत्रमा लगानी केन्द्रित गर्ने भनेको त्योतिर चाहिँ लगानी प्रवाह गर्यो भने त्यहाँका नागरिक समृद्ध हुन्छन्, सुखी हुन्छन्, किनकि त्यहाँको आय स्रोत बढ्छ, त्यहाँ रोजगारी बढ्छ, त्यहाँको गरिबी निवारणमा सहयोग पुग्छ भन्ने हिसाबले लेखियो। अर्को भनेको जडीबुटी उत्पादन र प्रशोधन क्षेत्रमा लगानी बढाउने। कर्णालीलाई जडीबुटीको राजधानी पनि भन्ने गरिन्छ होइन, जडीबुटीको प्रदेश भन्ने गरिन्छ। त्यही भएर कर्णाली भनेको चाहिँ जडीबुटी उत्पादन र प्रशोधन क्षेत्रमा लगानी गर्यो भने त्यहाँको मान्छेको आय स्रोत बढ्छ भन्ने हिसाबले यो एउटा भयो। अर्को पर्यटकीय सम्भावनाको खोजी र भएका गन्तव्यको संरक्षण गरी पर्यटकीय आगमन सङ्ख्या बढाउने। एउटा दुईवटा तपाईँले इक्जाम्पल माथि लेख्नु भएकै छ होइन, जस्तो रामारोशनहरू अथवा बुलबुल ताल लगायतका कुराहरूले त्यहाँको पर्यटन आकर्षण गर्ने, रारा ताल लगायतले पर्यटन आकर्षण गर्ने चाहिँ अवस्था छ। त्यही भएर यसलाई चाहिँ पर्यटकीय सम्भावनाहरूको खोजी गरी त्यसलाई पर्यटक गन्तव्यको रूपमा विकास गर्नुपर्छ, त्यो भयो भने आय स्रोत बढ्छ भन्ने हिसाबले एउटा जोडियो यसरी होइन। 15 प्लानको समीक्षावाला अस्तिको क्वेसन गरिसकेका छ, त्यही बेलाको फिडब्याकमा पनि छ है त्यो, नत्र त्यहीँ सेडेको यो चाहिँ फेसबुक पेजमा अझै पनि होला, त्यहाँ अलि अगाडि हेर्नुभयो भने। ओके, अनि अर्को भनेको चालु प्रकृतिका र वितरणमुखी कार्यक्रमहरूलाई घटाई दीर्घकालीन प्रकृतिका उत्पादनमुखी कार्यक्रमहरूलाई लगानी गर्ने भन्ने भयो। किन भन्दा तपाईँको अनावश्यक फजुल खर्चहरू, अहिले परदेशहरू भनेको गाडी घोडा किन्ने होइन, अथवा चाहिँ अनावश्यक संरचनाहरू बनाउने, भवनहरू बनाउने, यस्तातिर चाहिँ अलिकति बढी खर्च गरेको देखिन्छ। तर त्यहाँका नागरिकलाई यदि समृद्ध बनाउने हो भने चालु प्रकृतिका र वितरणमुखी प्रकृतिका चाहिँ कार्यक्रमहरूलाई घटाएर अथवा त्योतर्फ बजेटलाई घटाएर चाहिँ अलिकति दीर्घकालीन महत्त्व दिने, जस्तो चाहिँ हाइड्रो पावर होला अथवा चाहिँ तपाईँको सडकहरू होला अथवा चाहिँ अन्य भनौँ न प्रोडक्टिभ सेक्टर र अन्य होला, हो त्यस्तातिर चाहिँ लगानी प्रवाह गर्नुपर्छ अनि समृद्ध हुन्छन् भन्ने हिसाबले लेखियो। अनि अन्य प्रदेश तथा स्थानीय तहले गरेका असल अभ्यास खोजी गरी सोको अनुसरण गर्ने भनेर यसरी चाहिँ 4-5वटा बुलेट राखिएको छ। तपाईँले यी बाहेक अन्य कुराहरू खानी खनिजका कुराहरू जोड्न सक्नुभयो होइन, अथवा चाहिँ तपाईँको अन्य कुराहरू पनि जस्तो योजनाका बजेटका कुराहरू होइन, त्यसलाई पनि समेट्न सक्नुभयो। जस्तो सङ्घबाट चाहिँ तपाईँको प्राप्त समानीकरण अथवा लगायतका विभिन्न किसिमका अनुदानको प्रोपर युटिलाइजेसन गर्ने भन्ने कुराहरू जोड्न सक्नुभयो। आर्थिक सुशासन, वित्तीय अनुशासनका पाटोहरू पनि जोड्न सक्नुभयो। त्यो घटा जसरी हुन्छ त्यो प्रदेशको आय स्रोत बढाउनु पऱ्यो, त्यहाँ रोजगारी बढाउनु पऱ्यो भन्ने सेन्सले लेख्नुभयो भयो। अनि त्यसपछि निष्कर्ष के लेखियो, उपरोक्त उपायलाई व्यवहारमा उतार्न सकेमा कर्णाली प्रदेशको विकास भई त्यहाँका नागरिक समृद्ध र सुखी बन्ने अपेक्षा गर्न सकिन्छ भनेर यसरी थोरै निष्कर्ष लेख्ने हो। निष्कर्ष चाहिँ लामो कतिखेर हुन्छ भन्दा जब हामीले माथि लेख्ने कुरा भेटिँदैन तब लामो हुन्छ, नत्र अदरवाइज निष्कर्ष भनेको छोटो सठिक, बढी लेखेँ 2 लाइन अथवा 2.5 लाइन, त्यहाँभन्दा बढी चाहिँ हामीले निष्कर्ष लेख्न थाल्यो भने चाहिँ इक्जाममा क्वेसनले मागेको कुराको मकसद चाहिँ सायद कम हुन्छ त्यसको। त्यसरी चाहिँ हेर्नु होला। अब अर्को 2 नम्बरमा चाहिँ के राखिएको छ भने नेपालमा जलविद्युत विकास सम्भावना र सम्बन्धमा आफ्ना भनाइ राख्नुहोस् भनेको छ होइन। यसरी सोध्यो भने हामीले के के समेट्ने भन्ने कुरालाई यसलाई याद गर्नु पर्यो। नेपालमा जलविद्युत विकास सम्भावना अथवा अवसर भनेर सोध्यो भने के के राख्ने भन्ने कुरालाई यस्ता कुराहरू जोडेर लेख्न सकिन्छ। यो भयो। त्यसपछि अब चाहिँ साना चाहिँ नेपालमा जलविद्युत विकास सम्भावना जस्तो साना ठुला गरी 6000 भन्दा बढी नदीनाला र अनेकौँ तालहरू रहेको नेपालमा जलविद्युतको सम्भावना प्रचुर रहेको छ। यसका अतिरिक्त चाहिँ यहाँ छुट भएछ। यसका अतिरिक्त चाहिँ के भयो सम्भावना, यसका अतिरिक्त अनेकौँ, यसका अतिरिक्त देखाएका कारणले गर्दा नेपालमा, यसका अतिरिक्त देखाएको भने लाई हटाइदिनु हुनेछ। ओके, यसका अतिरिक्त देखाएको कारणले गर्दा नेपालमा जलविद्युत विकास सम्भावना रहेको देखिन्छ भनेर यसरी तपाईँको सामान्य स्टार्टिङ गर्यो, धेरै ठुलो लेखिरहनु पर्दैन। यसरी चाहिँ सामान्य स्टार्टिङ गरेँ मैले। त्यसपछि म के लेखेँ, नेपालमा भूबनावट जलविद्युत उत्पादन मैत्री हुनु अथवा हाम्रो जलविद्युत मैत्री भूबनोट, एउटा मेन भनेको नेपालमा जलविद्युत विकास सम्भावना त्यो भयो। अर्को औद्योगिक विकास, सहरी विकास लगायत क्षेत्रमा यसको माग बढ्दो भने जलविद्युतको माग पनि बढ्दो छ, उत्पादन मैत्री वातावरण पनि छ, उत्पादन पनि छ, अनि अर्को चाहिँ तपाईँको उत्पादनको माग पनि छ। तर माग बढी भएको भने उत्पादन गर्ने सम्भावना छ। स्वदेशी तथा विदेशी कम्पनीहरू नेपालको लगानी गर्न तत्पर हुँदै गएका, जस्तो हाइड्रो पावरमा चाहिँ विदेशी लगानीकर्ताको पनि आकर्षण बढ्दो छ। अनि त्यसो सँगसँगै स्वदेशी लगानीकर्ताले पनि हाइड्रो पावरमा राम्रै लगानी गरेका छौँ, लगानी गरेका छन्। विभिन्न देशहरूसँग चाहिँ ऊर्जा खरिद सम्झौता, पावर ट्रेड एग्रिमेन्ट, त्यसपछि ऊर्जा विकास सम्झौता, पावर डेभलपमेन्ट एग्रिमेन्ट, PDA भन्ने चाहिँ संस्थासँग हुने हो। विभिन्न देशसँग पावर ट्रेड एग्रिमेन्ट र विभिन्न संस्थासँग चाहिँ हामीले पावर डेभलपमेन्ट एग्रिमेन्टहरू भएको छ। त्यो हिसाबले पनि नेपालमा सम्भावना छ। अर्को विद्युत निर्यात गर्नलाई भारततर्फ अन्तर्राष्ट्रिय प्रसारण लाइनलाई विस्तार गरिएको छ अथवा विस्तार गर्ने क्रम पनि अगाडि बढेको छ भनेर पनि लेख्न सक्नुभयो। वर्तमान नेपालको संविधान, चालु आवधिक योजना, वार्षिक बजेट अथवा सरकारका चाहिँ नीति तथा कार्यक्रम, यो सबैले चाहिँ तपाईँको हाइड्रो पावर डेभलपमेन्टलाई चाहिँ प्राथमिकतामा राख्दै आएछन्। त्यो हिसाबले पनि सम्भावना छ। विद्युत ऐन 2049 लगायतका नीति कानुनको तर्जुमा गरिएको छ। त्यसो विभिन्न संस्थाहरू पनि यसतर्फ क्रियाशील छन्, जस्तो नेपाल विद्युत प्राधिकरण, विद्युत सेवा विभाग लगायतका संस्थाहरू पनि त विकास गरिएको छ। यो हिसाबले चाहिँ मैले चाहिँ नेपालमा विद्युत विकास सम्भावना देख्छु भनेर तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। प्लस अब तपाईँ एउटा दुईवटा कार्यक्रमको नाम लेख्नुभयो, जस्तो रेमिट हाइड्रो कार्यक्रम होइन, जलविद्युत विकास चाहिँ तपाईँको लागि चाहिँ रेमिट हाइड्रो, रेमिट्यान्सबाट प्राप्त चाहिँ पैसालाई हाइड्रो पावरमा लगाउने भनेर रेमिट हाइड्रो कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरूको व्यवस्था गरिएको छ, त्यो लेखे हुन्छ। सङ्घीयतासँगै तिनै तहका सरकारले चाहिँ हाइड्रो पावर डेभलपमेन्टमा लगानी चाहिँ बढाउँदै लगेका छन्, त्यसलाई जोड्न सक्नुहुन्छ होइन, त्यो पनि एउटा चाहिँ भयो। अर्को चाहिँ हाम्रो लगानीको उपयुक्त वातावरण, पहिला जस्तो बन्द, चन्दा, हडताल यस्ता कुराहरू चाहिँ कम हुँदै गएर लगानीको उपयुक्त वातावरण पनि बन्दै गएको छ। यो हिसाबले चाहिँ मैले नेपालमा जलविद्युत विकास सम्भावना देख्छु भनेर लेख्नु पर्यो। निष्कर्षमा चाहिँ अत उल्लेखित अथवा माथि उल्लेखित अथवा यति तिनटै लेख्नु पर्दैन, जस्ट उल्लेखित मात्रै लेखे भयो। उल्लेखित सम्भावनालाई उपयोग गर्न सकेमा जलविद्युत मार्फत देशको समग्र आर्थिक सामाजिक विकास, प्राविधिक विकासमा टेवा पुगी समृद्ध मुलुक निर्माणमा योगदान पुर्याउन सकिने देखिन्छ भनेर यसरी चाहिँ निष्कर्ष लेख्यो। उल्लेखित सम्भावनालाई उपयोग गर्न सकेमा जलविद्युत मार्फत देशको समग्र आर्थिक सामाजिक विकास, सामाजिक अझ यहाँ विकास एउटा हटाइदिनु हुनेछ, समग्र आर्थिक सामाजिक प्राविधिक विकासमा टेवा पुगी समृद्ध मुलुक निर्माणमा योगदान पुग्न सक्ने देखिन्छ। अथवा तपाईँले यहाँनिर दिगो विकास लक्ष्यको चाहिँ तपाईँको लक्ष्य नम्बर चाहिँ कतिको 7 होइन, स्वच्छ ऊर्जामा सहज पहुँच भन्ने लक्ष्य नम्बर 7 प्राप्तिमा सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ भनेर यसरी चाहिँ जोडेर लेख्नुभयो भने हुन्छ। ल यसरी हेर्नु होला है त। बङ्गलादेशसँग होइन, पिटिए हो बङ्गलादेशसँग भएको पावर ट्रेड एग्रिमेन्ट, पिडिए भनेको कम्पनीसँग हुने हो के होइन, भारतको त्यो के एउटा कम्पनीसँग भएको थियो, त्यस्तै अरू अरू कम्पनीसँग हुने, कम्पनीसँग पावर डेभलपमेन्ट एग्रिमेन्ट हुन्छ, मुलुकसँग चाहिँ ट्रेड एग्रिमेन्ट हुन्छ के। त्यसरी चाहिँ हेर्नुभयो भने भयो। ओके, त्यसपछि अर्को भनेको यो 3 नम्बरमा जनसङ्ख्या व्यवस्थापन र सहरीकरण बिचमा के कस्तो सम्बन्ध रहन्छ चर्चा गर्नुहोस् भनेर क्वेसन राखिएको थियो। जनसङ्ख्या व्यवस्थापन र सहरीकरण बिचमा के कस्तो सम्बन्ध छ भनेर सोध्यो भने जहिले पनि सम्बन्ध लेख्दा दुईवटा पार्ट लेख्ने। यदि पार्टमा तपाईँको चाहिँ जनसङ्ख्याको उसको परिभाषा छ होइन, तपाईँको चाहिँ यो पार्टमा जनसङ्ख्याको परिभाषा छ, दोस्रो पार्टमा सहरीकरणको परिभाषा छ। जहिले पनि सम्बन्ध सोध्यो भने यो दुईवटा पार्टलाई तपाईँले ट्याक्क बनाएर चाहिँ लेख्नुभयो भने बेटर हुन्छ। यो दुईवटा ट्याक्क यसरी लेख्नुहोस्। अनि मैले पहिलो पार्टमा जनसङ्ख्याको परिभाषा, व्यवस्थापन परिभाषा लेखेँ। राज्यको आवश्यकता, प्राकृतिक स्रोत उपलब्धता, विकासका पूर्वाधारको अवस्था आदिको आधारमा जनसङ्ख्या बढाउनु अथवा घटाउनु होइन, बढाउनु वा घटाउन गरिने एउटा व्यवस्थापकीय कार्य भनेको जनसङ्ख्या व्यवस्थापन हो। सँगसँगै र विद्यमान सहरलाई सहरी सुविधा थप गर्ने तथा सहर उन्मुख ग्रामीण क्षेत्रलाई सहरी सुविधा थप गरी नयाँ सहरमा रूपान्तरण गर्ने कार्यको रूपमा चिनिने सहरीकरण बीचको सम्बन्धलाई निम्नानुसार चर्चा गरिएको छ भनेर लेख्नु पर्यो। सम्बन्ध भने चाहिँ एउटाले अर्कोलाई कसरी सपोर्ट गर्ने भन्ने कुरा लेख्नु पर्यो। तपाईँले चाहिँ सम्बन्ध भने चाहिँ भटाभट समानता लेखिरहनु भएको हुन्छ, यी दुवैले यसो गर्छन्, यी दुवैले उसो गर्छन्, यी दुवैका समस्या यसो हुन्, यी दुवैको उद्देश्य एउटा यस्तो हो भनेर लेखिरहनु भएको हुन्छ। त्यो चाहिँ समानता लेख्यो, सम्बन्ध होइन। ख्याल गर्नु होला, समानता र सम्बन्ध भने फरक कुरा हो। कतिपय चाहिँ तपाईँको युट्युबहरूमा पाइने भिडियो यताउता पनि तपाईँको समानता सम्बन्धलाई समानतै लेखेको हुन्छ, कतिपय किताबमा नि सम्बन्ध भन्ने ठाउँमा समानतै लेखेको हुन्छ, तर हामी समानता चाहिँ पढ्ने होइन। सम्बन्ध भनेको दुईवटा एउटाले अर्कोलाई कसरी सपोर्ट गर्छ भनेर सोधेको हो। अब सम्बन्ध, अब यो भनेको जनसङ्ख्या व्यवस्थापनले सहरीकरणलाई कसरी भन्ने कुरा हेर्नु पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ सहरीकरणले जनसङ्ख्या व्यवस्थापनलाई कसरी भनेर हेर्नु। अन्तर सम्बन्ध र सम्बन्ध चाहिँ एउटै हो है। ओके, यो भयो। अब सम्बन्ध अथवा अन्तर सम्बन्ध, जनसङ्ख्या व्यवस्थापनले सहरीकरणलाई भन्ने बित्तिकै जनसङ्ख्या वृद्धि कम हुन्छ, जनसङ्ख्या व्यवस्थापन भयो भने जनसङ्ख्या वृद्धि कम हुन्छ र सहरमा जनसङ्ख्याको चाप कम हुन्छ। यो हेर्नु पर्यो। जनसङ्ख्या व्यवस्थापन चाहिँ जनसङ्ख्या वृद्धि कम हुन्छ र सहरमा जनसङ्ख्याको चाप कम हुन्छ, अथवा जनसङ्ख्या वृद्धि चाहिँ आवश्यकता अनुसार जनसङ्ख्या वृद्धि घट्छ अथवा बढ्छ भनेर लेखे नि हुन्छ यसरी। अर्को जनसङ्ख्या वितरण सन्तुलित हुन्छ। यदि हामीले सहरीकरणलाई व्यवस्थित गऱ्यो भने जनसङ्ख्या वितरण चाहिँ सन्तुलित हुन्छ, जसबाट सहरतर्फ अत्यधिक रूपमा बसाइसराई पनि कम हुन्छ। त्यसरी चाहिँ सहरीकरणमा सहयोग पुग्छ भने सहरमा मान्छेको भिड कम हुन्छ भन्ने भयो। अर्को जनसङ्ख्या व्यवस्थापन हुँदा यसले समाजमा रहेका विभिन्न प्रकृतिका विभेद शोषण न्यून भई सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनमा सहयोग पुग्छ।
यसबाट सहरभित्रको शान्ति सुरक्षा व्यवस्थामा सहयोग पुग्छ भनेर लेख्यो। यदि जनसङ्ख्या व्यवस्थापन सही भयो भने त्यसले चाहिँ समाजमा विभिन्न प्रकृतिका उत्पन्न हुने विभिन्न प्रकृतिका विभेद शोषणका घटनाहरूलाई कम ल्याउँछ। त्यो कम हुने बित्तिकै विवाद द्वन्द्व कम हुन्छ र सहरमा चाहिँ शान्ति चाहिँ तपाईँको स्थापनामा सहयोग पुग्छ अथवा सहरको शान्ति सुरक्षा चाहिँ प्रभावकारी हुन्छ भन्ने हिसाबले जोडेर लेख्न सक्नुभयो यो। अर्को जनसङ्ख्याको समुचित व्यवस्थापनको लागि शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा गर्ने लगानीले सहरीकरणलाई समेत सहयोग पुग्छ। अथवा त्यहाँ त्यो यो जनसङ्ख्याको समुचित व्यवस्थापन गर्नको लागि हामीले दिने जनसङ्ख्या समेत शिक्षा अथवा चाहिँ तपाईँको अन्य चाहिँ शिक्षा भनौँ, जनसङ्ख्या रिलेटेड अन्य शिक्षाहरू हामीले दिन्छ भने त्यसले गर्दा चाहिँ सहरी शिक्षा अथवा सहरीकरण भित्रको चाहिँ शिक्षा पद्धतिमा रूपान्तरण हुन्छ, त्यसले गर्दा सहरीकरणमा सहयोग पुग्छ। अनि यहाँ के के लेखियो भन्दा एउटा वृद्धि, जनसङ्ख्या वृद्धि कम हुन्छ, सहरमा जनसङ्ख्या चाप कम हुन्छ, जनसङ्ख्या वितरण सन्तुलित हुन्छ, सबै ठाउँमा जनसङ्ख्या वितरण हुन्छ। जनसङ्ख्या व्यवस्थापन भने डोल्पामा पनि तपाईँको जनसङ्ख्या वितरण अथवा मनाङमा जनसङ्ख्या वितरण अथवा काठमाडौँमा जनसङ्ख्या वितरण, सबै ठाउँको जनसङ्ख्या वितरण सन्तुलित हुन्छ। त्यसबाट चाहिँ सहरतर्फ अत्यधिक रूपमा बसाइसराई कम हुन्छ अनि त्यसले गर्दा सहरमा जनसङ्ख्या चाहिँ तपाईँको सहरलाई सहरी सुविधाको माथिको चाप कम हुन्छ र सहरीकरणमा सहयोग पुग्छ। अर्को जनसङ्ख्या व्यवस्था राम्रो भयो भने तपाईँको यसले विभेद शोषण हटाउँछ, त्यसले गर्दा सहरभित्र शान्ति सुरक्षा। अर्को जनसङ्ख्याको समुचित व्यवस्था भने शिक्षा स्वास्थ्यमा सुधार हुन्छ, जसले गर्दा सहरी क्षेत्रको शिक्षा पद्धतिमा रूपान्तरण हुन्छ भन्ने हिसाबले तपाईँले जोडेर यसरी चाहिँ लेख्न सक्नुभयो यो पार्ट। सहरीकरणले जनसङ्ख्या व्यवस्थापनलाई कसरी सपोर्ट गर्छ भने सहरीकरणले जनसङ्ख्या व्यवस्थापनलाई, अब सहरीकरण राम्रो भइदियो भने के हुन्छ, व्यवस्थित सहरमा रोजगारी र स्वरोजगारीको सम्भावनाहरू उच्च हुन्छन्। जहाँ सहर व्यवस्थित हुन्छ त्यहाँ रोजगारी र स्वरोजगारी सम्भावना उच्च हुन्छन्। रोजगारी र स्वरोजगारी भएपछि मान्छेको तपाईँको जनसङ्ख्या व्यवस्थामा सहयोग पुग्छ। मान्छेको चाहिँ तपाईँको अनावश्यक रूपमा बच्चा जन्माउने दर पनि कम हुन्छ। त्यसपछि प्लस तपाईँको चाहिँ अन्य जनसङ्ख्यालाई चाहिँ अन्यत्रतिर चाहिँ मिसयुज हुने कम ऊ पनि कम हुन्छ। त्यही भएर जनसङ्ख्याको सही व्यवस्थापन त्यहाँनिर हुन्छ जहाँ चाहिँ सहरीकरण हुन्छ। सहरीकरणमा रोजगारी र स्वरोजगारी हुन्छ, सम्भावना हुन्छ। अर्को शिक्षा स्वास्थ्य लगायतमा सहरमा लगानी गरिन्छ। सहरमा चाहिँ शिक्षा स्वास्थ्य लगायतमा सहरमा लगानी गरिन्छ, जसबाट स्वस्थ सक्षम र चाहिँ योग्य जनशक्ति निर्माण हुन्छ, निर्माणमा सहयोग पुग्छ भनेर यसरी तपाईँले अर्को पार्टमा लेख्न सक्नुभयो। सहर व्यवस्थित हुँदा प्राकृतिक प्रकोप र मानवीय विपदका जोखिमको सम्भावना पनि न्यून हुन्छ, जसले गर्दा अब अल्टिमेटली जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुग्ने हो। सहर सुविधायुक्त भएमा यसले अनियन्त्रित रूपमा हुने बसाइसराईलाई पनि व्यवस्थापन गर्छ। होइन, मान्छेको ओभरफ्लो हुने अथवा ओभर माइग्रेटेड हुने अथवा चाहिँ माइग्रेसन रेट हाई भयो भने त्यो पनि सहरको लागि एउटा चाहिँ नेगेटिभ कुरा हो। तर सहरी सुविधायुक्त भयो भने मान्छेको माइग्रेसन प्याटर्न कम हुन्छ, माइग्रेसन रेटै कम हुन्छ। माइग्रेसन रेट कम हुनु भनेको फेरि जनसङ्ख्याको व्यवस्थापनमा सहयोग पनि पुग्नु हो। मान्छे घरि यता घरि उता हिँड्यो भने जनसङ्ख्या व्यवस्थापन सम्बन्धी योजना, नीति योजना बनाउने कठिन हुने अवस्था आउन सक्छ। यसरी चाहिँ सहरीकरणले जनसङ्ख्या व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापनले सहरीकरणलाई सहयोग पुर्याएर आउँछ भनेर यसरी क र खमा गरेर लेखे पनि भयो, अथवा यो क र ख फालेर चारवटा बुलेट सहरीकरणले जनसङ्ख्या व्यवस्थापनलाई, ख चारवटा बुलेट सहरीकरणले चाहिँ जनसङ्ख्या व्यवस्थापनले सहरीकरणलाई यसरी लेख्नुभयो भने हुन्छ। निष्कर्ष, माथि उल्लेखित बुँदाहरूबाट जनसङ्ख्या व्यवस्थापन र सहरीकरण बीचमा सोझो रेखीय सम्बन्ध रहेको देखिन्छ भनेर यसरी चाहिँ तपाईँले एक सौ चाहिँ स्टार्टिङ लेख्नुभयो भने भइहाल्छ। यसरी हेर्नुहोला। अब रसिया युक्रेन युद्ध लगायतका विश्वव्यापी युद्धहरूबाट नेपाल र नेपाल जस्तो अर्थतन्त्र भएका मुलुकमा पर्ने प्रभाव सम्बन्धमा चर्चा गर्नुहोस् भनेर राखेको छ। यहाँ अर्थतन्त्र मात्रै नभएर अन्य कुरा पनि लेख्न मिल्छ, किनभने तपाईँको यहाँ नेपाल र नेपाल जस्तो अर्थतन्त्र भएका मुलुकमा पर्ने प्रभाव भनेको छ, अर्थतन्त्रमै पर्ने प्रभाव भनेर मात्रै सोधेको छैन। त्यही भएर तपाईँ अर्थतन्त्र बाहेक अन्य कुरा पनि जोड्न सक्नुहुन्छ। हुन त अल्टिमेटली युद्धले पर्ने प्रभाव अर्थतन्त्रमै हो। अब अलिअलि एउटा दुइटा सोसाइटीका कुरा अथवा एउटा दुइटा अन्य कुराहरू पनि एउटा दुइटा लेख्न सकिन्छ, ती थप्न पनि सक्यो, नत्र अल्टिमेटली यसले पर्ने चाहिँ अर्थतन्त्रमै हो। अब यस्तो क्वेसन चाहिँ अहिले आउन सक्ने सम्भावना भएको एउटा क्वेसन चाहिँ मलाई लागेर मैले यस्तो क्वेसन चाहिँ राख्दा ठिक हुन्छ भनेर राखेको। जस्तो तपाईँलाई क्वेसन चाहिँ उतापट्टि गण्डकी प्रदेशको इक्जाममा के सोधेको थियो भने अघिल्लो साल चाहिँ तपाईँको यहाँभन्दा अगाडि भएको इक्जाममा त्यतिखेर चाहिँ श्रीलङ्कामा इकोनोमिक क्राइसिस भइरहेको थियो। श्रीलङ्काको आर्थिक सङ्कट आउनुको कारण के हुन् र श्रीलङ्का जस्तै नेपाल आर्थिक सङ्कट निम्त्याउन नदिन के गर्नु पर्ला भन्ने प्रकृतिको क्वेसन पनि सोधेको थियो। त्यही भएर तपाईँले चाहिँ यो यस्तो प्रकृतिको क्वेसन पनि सोधिदिन सक्छ भन्ने हिसाबले यसरी राखिएको छ। यहाँ 2 वर्ष अगाडिबाट सुरु भएको होइन, 2 वर्ष अगाडिबाट सुरु भएको रसिया युक्रेन युद्ध, इजरायल हमास युद्ध, अन्य मुलुक र अन्य मुलुकहरू बिचको युद्धबाट नेपाल र नेपाल जस्ता अर्थतन्त्र भएका मुलुकमा देखाएअनुसार प्रभाव परेको देखिन्छ अथवा प्रभाव पर्न जाने देखिन्छ भनेर लेखिनु भयो, अथवा प्रभाव परेको देखिन्छ भनेर जसरी पनि तपाईँले लेख्न सक्नुभयो। अब यसले के के गर्छ भन्दा एउटा मैले आयातलाई जोडिदिएँ, आयातित वस्तुको मूल्य वृद्धि भई व्यापार घाटा बढ्न जान्छ। किन हाम्रो नेपाल जस्ता चाहिँ अर्थतन्त्र भएका मुलुकको मेन भनेको उनीहरूको निर्यात कम छ, निर्यात कम छ, आयात बढी छ उनीहरूको। आयात कम हुने बित्तिकै त्यसले गर्दा आयातको सामानको मूल्य बढ्छ। विश्वव्यापी युद्धले गर्दा सामानको मूल्य बढ्ने बित्तिकै त्यसको यहाँ अल्टिमेटली इम्प्याक्ट कहाँ पर्छ भन्दा व्यापार घाटा बढ्छ। एउटा पहिलो व्यापार घाटा जोडियो। दोस्रो भनेको विश्व बजारमा नेपाली वस्तु र सेवाको माग कम भई निर्यातमा सङ्कुचन आउँछ। किन भन्दा युद्धले गर्दा मान्छेको चाहिँ तपाईँको खर्च विश्व अलिकति जहाँ हाम्रा सामानहरू जान्थ्यो त्यो मुलुकको खर्च युद्ध व्यवस्थापनमा जान्छ, अथवा चाहिँ युरोपमा सामान जान्थ्यो युरोपको पैसा चाहिँ युद्धको व्यवस्थापनमा जान्छ। त्यो हुने बित्तिकै त्यहाँका मान्छेको क्रय शक्ति क्षमता अलिकति कम हुन्छ, अथवा नेपाली वस्तु भन्दा नि उनीहरूको आधारभूत वस्तुहरू किन्नैतिर उनीहरूको चाहिँ बढी पैसा खर्च हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रा निर्यात वस्तुहरूको चाहिँ सङ्कुचन आउने सम्भावना हुन्छ। यसरी जोड्न सक्नुभयो। अर्को वैदेशिक लगानी भित्रिन कम भई यसबाट मुलुकको आर्थिक सामाजिक पूर्वाधार लगायतको विकासमा नकारात्मक असर पर्छ। किन तपाईँको युद्ध हुने बित्तिकै चाहिँ तपाईँको त्यसले गर्दा सबै मुलुकको इकोनोमिक क्राइसिस त सबैको कम चाहिँ तपाईँ क्राइसिसमा पर्ने भयो। इकोनोमिक क्राइसिसमा चाहिँ लगानीकर्तामा नि उनीहरूको पुँजी पनि घट्ने भयो। त्यो हुने बित्तिकै लगानीकर्ताले तपाईँको चाहिँ पुँजी नै प्रवाह नै कम गर्छन्, जसले गर्दा हाम्रो जस्तो मुलुकमा चाहिँ लगानी आउने सम्भावना अझ बढी अझ कम हुन्छ। त्यो कारणले गर्दा चाहिँ हाम्रो अर्थतन्त्रमा नकारात्मक असर पर्छ। अर्को युरोपियन मुलुकबाट आउने अनुदान र आर्थिक सहयोग कम हुन पुगी चाहिँ आर्थिक सामाजिक पूर्वाधार विकासमा आघात पुग्छ। अर्को एउटा समस्या यो छ होइन, हाम्रो चाहिँ अनुदान युरोपियन मुलुकहरूबाट चाहिँ रसियाबाटै आउँथ्यो भनौँ न, पहिला अनुदान आउँथ्यो, अब अहिले रसियाबाट आउने अनुदानै घटिसकेको अवस्था छ। प्लस तपाईँको चाहिँ अन्य मुलुकहरू युद्धबाट युरोप प्रभावित छ भनेपछि बेलायतबाट आउने अथवा जर्मनबाट आउने, नर्वेबाट आउने यस्ता मुलुकबाट आउने अनुदान चाहिँ आर्थिक सहयोग अथवा अनुदान कम हुन्छ। त्यसले गर्दा पनि हाम्रो समष्टिगत विकासमा यसले असर पार्छ। वैदेशिक रोजगारीका क्षेत्रमा चुनौती थपिन्छ, जस्तै कामदारको सुरक्षा अवैधानिक कार्यमा लगाउन सक्ने यस्ता अवस्था पनि छँदैछन् होइन। वैदेशिक रोजगारमा गएका, त्यही रसियामा पनि तपाईँको रोजगारीको लागि भनेर गएकाहरू कति ज्यान चाहिँ गइसकेको अवस्था छ। यो अर्को पर्यटनको आगमन सङ्ख्या गिरावट आउँदा समग्र अर्थतन्त्रमा असर पर्छ। यो भयो। समग्र आर्थिक वृद्धि र आर्थिक विकास आघात पुगी समृद्ध मुलुक निर्माणमा चुनौती थपिन्छ, यसरी कुरा भयो। अर्को युक्रेन र रुस आसपासका देशहरूमा अध्ययनरत विद्यार्थी आप्रवासी कामदारको सुरक्षा र अध्ययनमा पनि प्रभाव पार्छ यसले। त्यहाँनिर चाहिँ अध्ययन गरिरहेका विद्यार्थीहरू अथवा आप्रवासी कामदारहरूको सुरक्षामा पनि असर पर्छ। र युद्धरत मुलुकमध्ये कुनै एकको पक्ष लिएमा तटस्थता र असंलग्न परराष्ट्र नीतिमा पनि प्रभावित पर्न पुग्छ होइन। जस्तो हामीले रसिया युक्रेनको छिटो छिटो गरेर समर्थन लिँदा रसिया सँगको चाहिँ हाम्रो दूरी बढ्ने अवस्था पनि आउन सक्छ। भनेको यदि हामीले युद्धरत मुलुकमध्ये कुनै एउटालाई चाहिँ हामीले आत्मसात के अरे एउटालाई समर्थन गऱ्यौँ भने त्यसबाट चाहिँ के असर पर्छ भन्दा हाम्रो असंलग्न परराष्ट्र नीति, जुन हाम्रो परराष्ट्र नीतिको एउटा चाहिँ विशेषता असंलग्न तटस्थता भन्ने छ, त्यसमा चाहिँ आँच आउँछ भन्ने हिसाबले यसरी चाहिँ लेखिएको छ। यहाँ बढी चाहिँ अर्थतन्त्रकै कुरा छन्, लास्टका दुईवटा बुलेट चाहिँ अलिकति अर्थतन्त्र बाहेक अरू छन्। अब अर्थतन्त्रमै सोध्यो भने माथिका बुलेट मात्रै लेख्नुपर्ने अवस्था आउन सक्छ। यसरी विश्वव्यापी युद्धहरूबाट नेपाल जस्ता अर्थतन्त्र भएको मुलुकमा नकारात्मक प्रभाव पर्ने हुँदा युद्धलाई शान्तिमा रूपान्तरण गर्न नेपाल जस्ता मुलुकहरू एक भई अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउनु पर्छ। नेपाल जस्ता मुलुकहरूले भनेर लेख्नुपर्ने छ। नेपाल जस्ता मुलुकहरूले चाहिँ एक भई अन्तर्राष्ट्रिय जगतमा आवाज उठाउनुपर्छ भनेर यसरी तपाईँले लेख्नुभयो भने टेन्टेटिभ एउटा आइडिया होला होइन। यसरी जान्नु होला। न्यून विजयीकरण भनेको तपाईँले 1000 रुपियाँ तिरेर पाइन्ट किन्नुहुन्छ, पसलेले तपाईँलाई 200 रुपियाँको बिल दिन्छ भने त्यही हो न्यून विजयीकरण। यहाँ प्रसङ्गभन्दा बाहिर कुरो कसरी आएको नि त्यो। ओके, ल अर्को है 5 नम्बरको क्वेसन। 5 नम्बर क्वेसन चाहिँ दिगो विकास लक्ष्य कानुनमा नेपाल सामु के कस्ता चुनौतीहरू रहेको देख्नुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ होइन। दिगो विकास लक्ष्य कानुनमा नेपाल जस्ता मुलुकमा के कस्ता चाहिँ तपाईँ चुनौतीहरू रहेको देखिन्छ, जस्ट चुनौती सोधेको छ। तपाईँले यहाँ समीक्षा सोधेको छैन, अरू केही कुरा सोधेको छैन, त्यसो त्यसलाई चुनौतीलाई मात्र टेकेर अलिअलि कुराहरू लेख्नुपर्ने हुन्छ। यसलाई अलिअलि अलिअलि हेर्नु पर्यो होइन। अब के लेखियो भन्दा मैले सुरुमै यसको चाहिँ एलएनओबी भन्छ, लिभ नो वन बिहाइन्ड, अझ यतापट्टि हो एलएनओबी भन्ने चलन छ क्यारे, यहाँ मैले उल्टो लेखेको छु, No one behind, leave LNOB भन्छ है, लिभ नो वन बिहाइन्ड भन्ने मूल मान्यता बोकेर कानुनमा लगिएको विकासको विश्वव्यापी एजेन्डा दिगो विकास लक्ष्य हासिल गर्ने सम्बन्धमा नेपाल सामु निम्न चुनौतीहरू रहिआएको देखिन्छ। र यसरी लेख्यौँ, धेरै लेख्नै पर्दैन। स्टार्टिङ भनेको थोरै लेख्ने हो, यहाँ पुरै दिगो विकास भने यो, दिगो विकास लक्ष्य भने यो भनेर लेख्न थाल्यो भने नमागेकोतिर प्रवेश गरिन्छ, त्यही भएर जति मागेको छ त्यति लेख्ने। दिगो विकास लक्ष्यको आन्तरिकरण, आत्मीकरण र स्थानीयकरण गर्नु एउटा पहिलो चुनौती भनेको चाहिँ एसडिजीलाई आन्तरिकीकरण गर्नु। आन्तरिकीकरण मिन्स हाम्रा नीति, हाम्रा योजना, हाम्रा बजेट हो यस्तामा चाहिँ आन्तरिकरण गर्नुलाई हामीले के भन्छौँ भन्दा यसलाई चाहिँ जोडेर लेख्छौँ होइन। आन्तरिकरण गर्नु एउटा चुनौतीको रूपमा रहेको छ भने होइन, यो कुराहरू भयो। अब अर्को दिगो विकासका लागि आवश्यक वित्तीय स्रोतको प्रबन्धन, अर्को रिसोर्स चाहिँ तपाईँको एलोकेसन अथवा रिसोर्स म्यानेजमेन्टको चुनौती छ। अर्को दोस्रो, पहिलो भनेको इन्टरनलाइजेसन भन्छ अथवा त्यसलाई चाहिँ आत्मीकरण भन्छ अथवा त्यो चाहिँ तपाईँको त्यसको स्थानीयकरण भन्छ, इन्टरनलाइजेसन लोकलाइजेसन भन्छ होइन। त्यसरी बुझ्नु पर्यो एउटा पहिलो। दोस्रो भनेको चाहिँ यसको रिसोर्स चाहिँ म्यानेजमेन्टको कुरा भयो। दोस्रो वित्तीय स्रोतको प्रबन्ध। तेस्रो भनेको अनुत्पादक क्षेत्रको चाहिँ खर्चलाई कटौती गर्ने, किन हाम्रो नेपालको खर्च चाहिँ बढी अलिकति तपाईँको चालु प्रकृतिका खर्चहरू बढी छन्, अनुत्पादक क्षेत्रमा खर्च छ, गाडी घोडा किन्नेमा यस्तामा चाहिँ बढी खर्च भइरहेको छ। त्यही भएर त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा खर्च गर्यो भने त्यसले चाहिँ रोजगारी बढाउँछ, त्यसबाट चाहिँ तपाईँको गरिबी घट्छ, खाद्य सुरक्षा प्राप्तिमा सहयोग पुग्छ लगायतका कुराहरू हुन्छ। त्यही भएर हाम्रो च्यालेन्ज भनेको चाहिँ के हो भने अनुत्पादक क्षेत्रमा रहेको खर्चलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा तर्फ चाहिँ लैजानु चाहिँ हाम्रो एउटा ठुलो च्यालेन्जको रूपमा रहेको छ। अर्को नागरिक स्तरमा दिगो विकासमूलक सोच र संस्कृति विकास गरौँ। नागरिकमा चाहिँ दिगो विकास लक्ष्य भनेको चाहिँ यो हो, यो प्राप्ति गर्नलाई यसो गर्नुपर्छ, यो प्राप्ति भएमा यो हुन्छ भन्ने टाइपको चाहिँ एउटा चाहिँ त्यो चाहिँ टाइपको एजुकेसन लर्निङ चाहिँ फेसिलिटी त्यो अनुसारको चाहिँ दिनु पर्यो भन्ने हिसाबले एउटा अर्को बुलेट चाहिँ यसरी राखियो। अर्को संस्थागत तथा जनशक्ति क्षमता विकास गर्नु भनेको जस्तो एलडिसी के अरे यो हाम्रो एसडिजी प्राप्तिमा क्रियाशील भएका विभिन्न संस्थाहरू छन्, तिनीहरूलाई चाहिँ संस्था त्यहाँ संस्थागत क्षमता प्लस त्यहाँ कार्यरत जनशक्ति क्षमता विकास त्यो गर्ने बित्तिकै उनीहरूले चाहिँ त्यो अनुसारको कामहरू गर्छन्। जस्तो एग्रिकल्चर खाद्य सुरक्षा भन्यो भने कृषि सेक्टरका काममा कार्यरत भएका संस्थाहरूको क्षमता विकास अथवा कृषि क्षेत्रमा काम गर्ने जनशक्तिको क्षमता विकास, कृषकको क्षमता विकास, यो गर्ने बित्तिकै चाहिँ तपाईँले के गर्नुहुन्छ, त्यसबाट उत्पादन बढ्छ, खाद्य सुरक्षा प्राप्तिमा सहयोग पुग्छ, एसडिजी 2 प्राप्तिमा सहयोग पुग्छ। हो यसरी लेख्न खोजेको यो। अर्को विश्वव्यापी रूपमा बढ्दै गएका जलवायु परिवर्तन, कोभिडको प्रभाव, आपूर्ति अवरोध जस्ता विकासका चुनौतीहरूको व्यवस्थापन गर्नु अर्को हाम्रो चुनौती छ होइन। अहिले पनि तपाईँको चाहिँ जलवायु परिवर्तनको प्रभाव छँदैछ, प्लस कोभिडको इम्प्याक्ट अझै पनि त्यसको चाहिँ अझै साइड इफेक्टहरू देखिरहेकै छन्, प्लस आपूर्ति अवरोध भनेको बेला बेला हुने आपूर्ति अवरोध होइन, र त्यो नेसनल प्लस इन्टरनेसनल दुइटै किसिमका आपूर्ति जस्ता विकासका चुनौतीहरूको व्यवस्थापन गर्नु पनि चुनौती छ। अर्को विकासका गतिविधिलाई पर्यावरण मैत्री बनाउनु, समाजमा देखिएका सामाजिक विभेद, शोषण, विकृतिको अन्त्य गर्नु, गरिबी, बेरोजगारी, असमानता न्यूनीकरण केन्द्रित नीतिको अवलम्बन गर्नु, शासकीय प्रभावकारिता बढाउनु र भूराजनीतिक जटिलता र सिर्जित समस्याहरूको कुशल व्यवस्थापन गर्नु आदि चाहिँ चुनौती रहेका छन् भनेर लेख्नु पर्यो। निष्कर्ष लेखिन छ। उल्लेखित चुनौतीहरूलाई यहाँ ल्यापटपहरूको राखेको भएन है, चुनौतीहरूलाई आत्मसात गरी अगाडि बढेमा सामना, चुनौतीहरूको आत्मसात भन्ने हुँदैन, चुनौतीको सामना गरी भन्ने हुन्छ, गरी अगाडि बढ्न सकेमा चाहिँ तपाईँ के हुन्छ, दिगो विकास लक्ष्य प्राप्ति भई, अब लक्ष्य प्राप्ति हो भने समृद्ध मुलुकै हो, समृद्ध मुलुक निर्माण हुन जाने देखिन्छ। यसरी लेख्नुभयो भने टेन्टेटिभ एउटा भइहाल्छ। यति कुरा लेखे हुन्छ, धेरै लेख्नै पर्दैन। अब अर्को चाहिँ सहकारीले गरिबी निवारणमा गर्ने सहयोग लेख्दै वर्तमान समयमा सहकारी अभियानमा देखिएका समस्या आउनु पछाडि के कस्ता कारणहरू जिम्मेवार देख्नुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ होइन। यो सोध्यो भने गरिबी निवारणमा गर्ने सहयोग, सहकारीले गरिबी निवारणको सहयोग के गर्छ भन्ने हिसाबले राखियो। पहिला एक लाइनको परिभाषा, सामूहिक उद्देश्य परिप्राप्तिको लागि सदस्यहरूलाई सङ्गठन गर्ने, तिनीहरूबिचमा व्यवसाय गर्ने र प्राप्त उपलब्धिको समन्वयिक अथवा सन्तुलित वितरण गर्ने गरी स्थापित स्वायत्त उद्यम नै सहकारी हो। सहकारी भने यो हो भनेपछि यसरी गरिबी चाहिँ न्यूनीकरण गर्न खेले सहकारी यसरी यसले गरिबी न्यूनीकरण गर्न खेलेको भूमिकालाई निम्नानुसार प्रस्तुत गरिएको छ। अनि धेरै लेख्ने नै होइन, हेर्नुहोस् परिभाषा एक लाइनको लेख्यो यहीँ, अनि त्यसपछि यसले गरिबी न्यूनीकरण खेलेको भूमिकालाई निम्नानुसार उल्लेख गरिएको छ भनेर यसरी राखियो। अब नत्र माथि तपाईँले हेडिङ सहकारी र गरिबी निवारण भनेर हेडिङ दिए पनि हुन्छ। अब त्यसपछि अब यहाँ के लेख्यो, बचत गर्ने बानी विकास गराउँछ। सहकारीले मान्छेलाई चाहिँ बचत गर्ने बानी विकास गराउँछ अनि सहुलियत दरमा कर्जा उपलब्ध गराई उद्यमशीलता प्रवर्धन गर्छ। भनेको यसले सहुलियत दरमा कर्जा दिन्छ र त्यसबाट उद्यमशीलता प्रवर्धन गर्छ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायिकरण, विविधीकरण गर्नका लागि बिउ बिजन उपलब्ध गराउँछ। ग्रामीण स्तर उत्पादन भएको चिजलाई चाहिँ बजारसँग जोड्छ। उत्पादनमा सहजीकरण र उत्पादनको बजारीकरण भन्छ, त्यसरी जोडे नै हुन्छ यसलाई। अनि यसले के गर्छ अरे भने उत्पादनको बजारीकरण, उत्पादनमा सहजीकरण र उत्पादनको बजारीकरण, यसरी लेख्नुभयो भने बजारीकरण। अनि यसले सहकारीले मेन काम चाहिँ यो गर्छ। विशेष गरी लघु र घरेलु उद्योगहरूको प्रवर्धनमा टेवा पुर्याउँछ। रोजगारी सिर्जना र रोजगारी र स्वरोजगारी भनौँ, रोजगारी र स्वरोजगारी सिर्जना गरी विद्यमान बेरोजगारी समस्या, रोजगारी र स्वरोजगारी दुइटै लेख्दा भयो, स्वरोजगारी चाहिँ सिर्जना गरी विद्यमान गरिबी न्यूनीकरणमा सहयोग पुर्याउँछ, के अरे बेरोजगारी समस्या समाधानमा सहयोग पुर्याउँछ। यसरी लेख्यो। साना व्यवसाय तथा रोजगारको माध्यमबाट आय आर्जन वृद्धि गर्छ। यहाँ प्रायः सबै आर्थिकसँग जोडिएको रहेछ। गरिबी भने चाहिँ तिनवटा हुन्छ। यहाँ समाजको कुरा, मानव विकासको कुरा चाहिँ अलिक कम लेखेको रहेछ। जस्तो तपाईँले के लेख्नु पर्यो भन्दा गरिबी भन्ने बित्तिकै तिनवटा हुन्छ कि, एउटा आय गरिबी, अर्को मानवीय गरिबी, अर्को सामाजिक गरिबी।
त्यो सहकारीले चाहिँ सामाजिक गरिबी घटाउन कसरी योगदान गर्छ, मानवीय गरिबी घटाउन कसरी सहयोग गर्छ र आर्थिक गरिबी घटाउन कसरी सहयोग गर्छ भनेर तिनवटा सोचेर तपाईँले इक्जाममा लेख्नुभयो भने पुग्छ। जस्तो सामाजिक गरिबी घटाउनु भनेको सहकारीले के गर्छ, विभेद शोषण होइन यस्ता विरुद्ध आवाज बुलन्द गर्छ, त्यसबाट चाहिँ सामाजिक गरिबी घट्छ भन्ने हिसाबले एउटा लेख्न सक्नुहुन्छ होइन सहकारीले। अर्को भनेको चाहिँ सहकारीले के गर्छ भने सामाजिक पुँजी निर्माण गर्छ, जिउँदाका जन्ती मर्दाका मलामी भन्छ। त्यो सहकारीले चाहिँ तपाईँ के गर्छ भन्दा सामाजिक पुँजी परिचालन अथवा पुँजी निर्माणमा सहयोग पुर्याउँछ भन्ने हिसाबले तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। यसरी यसले गरिबी निवारणमा सहयोग पुर्याउँछ। अर्को सामाजिक सचेतना अभिवृद्धि गर्छ, जस्तो सामाजिक सशक्तिकरणका अभियानहरू सञ्चालन गर्छ। यस्ता कुराहरू चाहिँ यो गरेर सहकारीले गरिबी निवारणमा सहयोग पुर्याउँछ, सामाजिक गरिबी। अब फेरि मानवीय गरिबी भने कहिलेकाहीँ सहकारीले के गर्छ भन्दा सिप तालिम क्षमता विकास कार्यक्रम सञ्चालन गर्छ। तर सिप तालिम क्षमता विकास कार्यक्रम मार्फत चाहिँ मानवीय गरिबी न्यूनीकरण पनि गरिरहेको हुन्छ। यसरी जोड्न सक्नुभयो। अथवा कतिपय सहकारीले चाहिँ सहुलियत दरमा उच्च शिक्षाको लागि सहुलियतपूर्ण कर्जा पनि दिन्छन्। यसरी सहकारीले गरिबी निवारणमा सहयोग पुग्छ भन्ने हिसाबले लेख्न पर्यो। अब अर्को चाहिँ सहकारी अभियानमा समस्या आउनुका कारण। यो सोधे बेला चाहिँ तपाईँले के सोधेको छ क्वेसन भने समस्या आउनुका कारण सोधेको छ। त्यही भएर तपाईँले माथि थोरै समस्या लेख्नुपर्छ। यस्तो बेला चाहिँ ख्याल गर्नु होला, 10 नम्बर क्वेसन पनि हो होइन। त्यो बेला चाहिँ तपाईँले के लेख्नु पर्यो, थोरै यहाँनिर समस्या पनि लेख्नु पर्यो। निक्षेपकर्ताबाट सङ्कलन गरेको लगानी समय फिर्ता गर्न नसकेको, सहकारीप्रतिको नागरिक विश्वास घट्दै गएको, सहकारीको कर्जा जोखिम बढ्दै गएको जस्ता समस्याहरू सहकारी क्षेत्रमा रहिआएको देखिन्छ। तपाईँले अरू लेखे नै हुन्छ है, सोसल साइन्स हो। यी र यस्तै प्रकृतिका समस्या आउनु पछाडि देखाएका कारण जिम्मेवार रहेको देखिन्छ भनेर लेख्न पर्यो। यसरी कि तपाईँले चाहिँ यहाँ देखिन्छ देखिन्छ दुईवटा भयो, बरु पाइन्छ लेखौँ होइन, जिम्मेवार रहेको पाइन्छ, अथवा माथि क्वेसन जे सोधेको थियो त्यही लेखे पनि हुन्छ। यो भयो। त्यही भएर यसरी तपाईँले थोरै कनेक्टिङ ल्याङ्ग्वेज चाहिँ लेख्नु पर्यो। अब मैले पहिलो के लेखेँ, कुन स्थानमा कस्ता प्रकृतिका कति सङ्ख्यामा सहकारी स्थापना गर्न पाउने हो र सहकारीले कुन कुन क्षेत्रमा क्या चाहिँ के कसरी लगानी गर्न पाउने हो, सोको स्पष्ट नीति तथा योजनाको अभाव हुनु। एउटा पहिलो भनेको हाम्रो समस्या के रहेछ, कुन स्थानमा कस्तो प्रकृतिको कति सङ्ख्यामा सहकारी खोल्न पाउने र त्यसले चाहिँ तपाईँ कुन कुन क्षेत्रमा लगानी गर्ने, कति लगानी गर्ने भन्ने कुरा चाहिँ स्पष्ट नीति नहुनु हाम्रो पहिलो चाहिँ समस्या यो हो। यसरी जोडेर तपाईँले लेख्नु पर्यो एउटा पहिलो, यसरी लेख्न सक्नुहुन्छ होइन यो। अब अर्को भनेको चाहिँ तपाईँ के भयो, सहकारी सम्बद्ध ऐन कानुन र सहकारीका मान्यता सिद्धान्त आचार संहिताको अनुपालना पक्ष कमजोर हुनु। सहकारी सम्बन्धी विभिन्न सिद्धान्त छन्, मान्यता छन् होइन, अथवा चाहिँ तपाईँको आचार संहिताहरू बनाएका छ सहकारी सञ्चालन गर्नको लागि चाहिँ सहकारीले हो, त्यस्ता कुराको चाहिँ अनुपालना कमजोर हुनु एउटा मेन समस्या भने यो भयो। अर्को सहकारीको नियमन गर्न चाहिँ छुट्टै संयन्त्र बनाउने भनेर तपाईँको 2 वर्ष अगाडिको बजेटदेखि एउटा आएको कुरा हो होइन, छुट्टै एउटा संयन्त्र बनाउने भनेर। त्यो छुट्टै संयन्त्र बनाउने भने पनि अहिलेसम्म चाहिँ त्यो नयाँ छुट्टै एउटा संयन्त्र चाहिँ बनाउन नसक्नु भनेर जोडेर लेख्न सक्नुहुन्छ। त्यो एउटा अर्को समस्याको रूपमा त्यो छ। अर्को चाहिँ प्रदेश र स्थानीय तहमा सहकारीको सङ्ख्या बढे पनि त्यो अनुसारको नियमन र व्यवस्थापन क्षमता बढ्न नसक्नु। जस्तो अहिले सङ्घमा सहकारी भनेको जम्मा 130वटा जति सहकारी सङ्घमा छन्, त्यसपछि तपाईँको चाहिँ प्रदेशमा 6000 जति सहकारी छन्, स्थानीय तहमा गएर सहकारी चाहिँ तपाईँको झन्डै तपाईँको चाहिँ कति हो भने 6 24 छ भने 24,000 जति सहकारी चाहिँ स्थानीय तहमा छन्। तर 24 र 6,000 सहकारी स्थानीय र प्रदेशमा छन्, तर त्यो अनुसार चाहिँ तपाईँको प्रदेश र स्थानीय तहको चाहिँ व्यवस्थापन क्षमता चाहिँ बढ्न नसकेका छैन। त्यो कारणले गर्दा सहकारीमा समस्या छ। अर्को सहकारी सुशासन र स्वनियमनको पक्ष कमजोर हुनु भन्ने भयो। यो भित्र मैले चाहिँ सब बुलेट बनाएर यसरी 3-4 राखिदिएको छु। जस्तो आन्तरिक नियन्त्रण प्रणाली, त्यहाँको लेखा प्रणाली, त्यहाँको प्रतिबन्ध प्रणाली प्रभावकारी नहुनु, यसरी हेर्नु पर्यो। सहकारी सुशासन र स्वनियमनको पक्ष कमजोर हुनेको त्यहाँको आन्तरिक नियन्त्रण प्रणाली कमजोर भयो, लेखा प्रणाली कमजोर भयो, यसरी हेर्नु पर्यो। सहकारीको आन्तरिक नियमन क्षमता कमजोर हुनु, आन्तरिक नियमन क्षमता पनि कमजोर छ। जस्तो त्यहाँ उसले पनि त त्यहाँको बोर्ड अथवा त्यहाँको तपाईँ सञ्चालक समिति यिनीहरूले पनि त नियमन गर्न सक्छन्, त्यो चाहिँ हाम्रो नियमन क्षमता कमजोर छ। लेखा सुपरिवेशन समिति र सञ्चालक समिति आदिलाई जिम्मेवार बनाउन नसक्नु भन्ने भयो। यो चाहिँ अर्को भयो सहकारीको सुशासन र सहकारी सुशासन र स्वनियमन पक्ष कमजोर हुनु। अर्को सहकारीको पुँजीलाई उत्पादन क्षेत्रमा प्रवाह गर्न नसक्नु होइन। अहिलेको सहकारी अभियानमा समस्या किन आयो भन्दा सहकारी पुँजीलाई उत्पादन क्षेत्रमा लगानी गर्न सकिएन, अन्यत्रतिर चाहिँ तपाईँको त्यही उहाँ के अरे ग्यालेक्सी खोके मा स्थापना गर्न चाहिँ तपाईँ खर्च गरिरहेको छ कतिवटा सहकारीको पैसा होइन। त्यस्तो भयो भनेको हाम्रो चाहिँ त्यसलाई प्रोडक्टिभ सेक्टरमा, उत्पादन सेक्टरमा चाहिँ लाउन नसक्नु भन्ने हिसाबले जोड्न सक्नुहुन्छ। अर्को सबै सहकारीलाई चाहिँ सहकारी व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा आबद्ध गर्न सक्नु। 14,082वटा सहकारी मात्रै कोपोमिसमा आबद्ध छन्। यदि तपाईँको सहकारीलाई कोपोमिसमा आबद्ध गर्यो भने के हुन्छ, कोपोमिसमा आबद्ध गर्ने बित्तिकै सहकारीको सूचना चाहिँ उसको काम कारबाहीको अथवा प्रतिवेदन चाहिँ व्यवस्थित हुन्छ। प्रतिवेदन व्यवस्थित हुने बित्तिकै उसले नराम्रो काम गर्ने बित्तिकै कन्ट्रोल भइहाल्छ। त्यो चाहिँ हाम्रो सबै सहकारीलाई कोपोमिसमा आबद्ध गर्न सक्नु भन्ने अर्को एउटा समस्याको रूपमा छ। अर्को चाहिँ सहकारी अभियन्ता र सहकारी र सरकार बिचको समन्वय र सञ्चारलाई प्रभावकारी तुल्याउन नसक्नु।
यसरी हेर्नु पर्यो। अर्को सहकारीको निक्षेप तथा कर्जा सुरक्षणको लागि बचत तथा कर्जा सुरक्षण कोष, कर्जा बिमा स्थिरीकरण कोष भन्छ। यस्तो कोषहरू चाहिँ तपाईँको स्थापना र सञ्चालन गर्न नसक्नु भन्ने भयो। सहकारीको निक्षेप तथा कर्जा सुरक्षणको लागि बचत तथा कर्जा सुरक्षण कोष, कर्जा बिमा स्थिरीकरण कोष, कर्जा असुली न्यायाधिकरण जस्ता संयन्त्रको स्थापना र सञ्चालन गर्न नसक्नु हाम्रो समस्या छ। सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रको पुनर्संरचना गरी सहकारी शिक्षा तालिमलाई प्रभावकारी बनाउन नसक्नु अनि सहकारी विकासको लागि भएका असल अभ्यास खोजी गरी सोको अनुसरण गर्न नसक्नु, यी चाहिँ हाम्रा सहकारी क्षेत्रमा रहेका समस्याहरू हुन्, समस्या हुनुका कारण हुन् होइन। उपरोक्त उपायहरूलाई उपाय सोध्या हो नि त होइन, उपरोक्त उपायलाई आत्मसात गरी अगाडि बढ्न उपाय सोध्या भए उपाय, नत्र के सोध्या थियो कारण सोध्या भए, भन्नु यहाँ माथि के लेखेँ कारण छ, उपरोक्त कारणहरूलाई सम्बोधन गरी अगाडि बढ्न सकेमा लेख्नु पऱ्यो होइन। कारणहरूको चाहिँ सम्बोधन हुन्छ, उपरोक्त कारणहरूलाई सम्बोधन गरी, कारणहरूलाई सम्बोधन गरी अगाडि बढ्न सकेमा सहकारी सुशासन अभिवृद्धि भई सहकारी आर्थिक विकास तथा गरिबी निवारणको एक भरपर्दो स्तम्भको रूपमा स्थापित हुने देखिन्छ भनेर यसरी चाहिँ राखिदिएँ। तपाईँले आफ्नो तरिकाले लेख्दाखेरि भयो, यसरी लेख्नु होला यसलाई। अब अर्को छ यो क्वेसन चाहिँ सेवाग्राहीको अपेक्षा र आवश्यकता अनुसार सहज सेवा प्रवाहका लागि विद्युतीय शासनको प्रणालीको उपादेयताबारे लेख्नुहोस् भनेको छ। यो भनेको विद्युतीय शासनको महत्त्व नै लेख्ने हो होइन, टेन्टेटिभ त्यसैलाई मिलाएर लेख्ने हो, तर सेवा प्रवाहसँग जोड्नु पर्यो। किन भन्दा क्वेसन चाहिँ विद्युतीय शासन भनेको त सेवा प्रवाहसँग मात्रै होइन नि त, तपाईँको चाहिँ नीति निर्माणमा पनि हुनसक्छ, प्लस तपाईँको चाहिँ विकासात्मक कार्यहरू गर्ने पनि हुनसक्छ, प्लस अन्य कुराहरू गर्ने पनि हुनसक्छ। तर चाहिँ अब यहाँ क्वेसन के सोध्यो, जस्ट सेवा प्रवाहसँग जोडेर सोधेको भएर हामीले सेवा प्रवाहसँग जोडेर कुराहरूलाई जोडेर लेख्नु पर्यो। ल यो भयो। अब तपाईँ के लेख्नु पर्यो, विद्युतीय साधनको प्रयोग मार्फत शासकिक गतिविधि तथा सेवा प्रवाह गर्नु नै विद्युतीय शासन हो होइन। विद्युतीय शासन साधनको प्रयोग मार्फत शासकिक गतिविधि तथा सेवा प्रवाह गर्नु नै विद्युतीय शासन हो। सेवाग्राहीको अपेक्षा आवश्यकता अनुसार सहज सेवा प्रवाहको लागि विद्युतीय शासन प्रणालीको उपादेयता रहन्छ, जसलाई निम्नानुसार उल्लेख गरिएको छ। र क्वेसन जे सोधेको छ टक्क त्यही बाहेक अरू कुरा केही पनि लेख्ने होइन, ख्याल गर्नु होला। अब तपाईँहरूले धेरैवटा इक्जाम दिइसक्नु भएको छ, अन्य गन्थन मन्थन लेख्दा टाइम प्रेसर चाहिँ परेको तपाईँहरूलाई थाहा छँदैछ, तर जे मागेको छ त्यही लेख्ने, त्यहाँभन्दा बाहिर जाने होइन। अब सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, पहुँचयोग्य र मितव्ययी बनाउँछ। सेवा भने चाहिँ सेवा बाहेक अन्यत्र लाग्नै भएन होइन। विकास जोड्यो, विकासात्मक कार्य भने चाहिँ विकास भन्नु भने सेवासँग जोडेर लेख्नु परेको सबै कुराहरू चाहिँ एकीकृत सार्वजनिक सेवा प्रवाहको मान्यतालाई स्थापित गर्छ। यसले चाहिँ एकीकृत सार्वजनिक सेवा प्रवाहको मान्यतालाई स्थापित गर्छ भन्ने भयो, सेवासँगै जोड्नु पर्यो। अर्को, नागरिकले घरमै बसेर शासकीय लाभ ग्रहण गर्न तथा सेवा प्राप्त गर्न सक्छन्। नागरिकले घरमै बसेर चाहिँ लोकतान्त्रिक लाभहरू अथवा चाहिँ तपाईँको शासनले सिर्जना गरेका लाभहरू अथवा तपाईँको सेवा प्राप्त होइन, विभिन्न किसिमको सार्वजनिक सेवा प्राप्त गर्न सक्छन्। जस्तै नागरिक एप भनेर लेखे भयो होइन, जस्तै करका कुरा लेख्यो, जस्तै लोकसेवाको फर्म लेख्दा पनि भयो, एउटा इक्जाम्पल दिए पनि हुन्छ, जस्तै भनेर होइन, जस्तै एउटा उदाहरण दिए भयो, जस्तै ड्राइभिङ लाइसेन्स भनौँ न, यहाँ फेरि तपाईँको जस्तै ड्राइभिङ लाइसेन्स होइन, ड्राइभिङ लाइसेन्स को फर्म भनेर लेख्नुभयो भने घरमै बसेर गर्न सकिन्छ नि, यो भयो। त्यसो सेवा प्रदायक र सेवाग्राही बिचको सम्पर्क, समन्वय र सहयोगलाई बढावा दिन्छ, विभिन्न माध्यमबाट सम्पर्क, समन्वय, सहयोग बढाउँछ होइन, यो भयो। अर्को परम्परा प्रकृतिको सार्वजनिक प्रशासनलाई प्रतिस्थापन गर्दै सार्वजनिक प्रशासन आधुनिक र प्रविधिमध्ये तुल्याउँछ, यो भयो। अर्को सेवा प्रवाहका क्रममा लाग्ने समय र लागतलाई न्यूनीकरण गरी सार्वजनिक क्षेत्रको कार्यदक्षता अभिवृद्धि गर्छ भन्ने भयो। अर्को सेवा वितरणमा पारदर्शिता प्रवर्धन गरी अनियमितता र भ्रष्टाचारलाई नियन्त्रण गर्छ। यसरी चाहिँ चार पाँचवटा कुरा लेख्यो विद्युतीय शासन प्रणालीको उपादेयता होइन सेवा प्रवाहमा, जस सेवा प्रवाहमा सोधेको छ अन्य कुराहरू लेख्नु भएन। अब निष्कर्ष के लेख्यो, विद्युतीय शासन प्रणालीले उल्लेखित तवरले सेवा प्रवाहलाई सेवाग्राही अपेक्षा अनुरूप बनाउँदै लैजाने हुँदा यसको विकास, विस्तार र अवलम्बनतर्फ राज्यले जोड दिनुपर्ने हुन्छ अनि यसरी चाहिँ यसको एन्सर यसरी राखिएको छ, यसलाई हेर्नुहोला। अब अर्को चाहिँ मानवाधिकार र मौलिक हक बिचको भिन्नता सोद्धा चाहिँ एकदम सजिलो क्वेसन भयो यो होइन, सजिलो छ, तपाईँले सबैले पढेको, सबैले पढ्ने नर्मल क्वेसन हो यो। यसलाई पनि लेख्दाखेरि दुईटाको चाहिँ परिभाषाबाट सुरु गर्नु पर्यो। पहिला मौलिक हकको बारेमा यहाँ लेखियो है, यसरी ट्याक्क यसरी सुरु गर्नु पर्यो। त्यसपछि अर्को मानव अधिकारको चाहिँ बारेमा यहाँनिर लेखियो होइन, यी बिचको अन्तर सम्बन्ध र भिन्नतालाई देखाएअनुसार चर्चा गर्न सकिन्छ भनेर ट्याक्क यसरी चाहिँ तपाईँले लेख्दाखेरि दुईवटा पार्ट बनाएर लेख्नु पर्यो। देशको मूल कानुन अर्थात् संविधानमा उल्लेख भएका हक अधिकारको रूपमा चिनिने मौलिक हक र मानवले जन्मसिद्ध रूपमा प्राप्त गर्ने नैसर्गिक हक अधिकारको रूपमा चिनिने मानव अधिकार बिचको भिन्नतालाई निम्न तालिकामा प्रस्तुत गरिएको छ भने यसरी तालिका बनाएर लेखियो होइन। अब मौलिक हक अधिकारको क्षेत्र सीमित हुन्छ, मौलिकको हकको अधिकारको चाहिँ क्षेत्र सीमित हुन्छ, अर्थात् यसको क्षेत्र चाहिँ राष्ट्रिय परिधिभित्र मात्र रहन्छ।
तर मानवाधिकारको सीमित चाहिँ एरिया भनेको सीमित हुँदैन, यसको बृहत हुन्छ, अर्थात् यसको क्षेत्र चाहिँ विश्वव्यापी ग्लोबल्ली हुन्छ होइन। त्यो कुरालाई जोडेर लेख्नु पर्यो। पहिलो भनेको यसको क्षेत्रबाट जोडियो। दोस्रो, यो राष्ट्रिय कानुनको विषय हो। मानवाधिकार भनेको के मौलिक हक भनेको राष्ट्रिय कानुनले गभर्न गर्ने कुरा हो। राष्ट्रिय कानुनले दिन पनि चाहिँ केहीमा लगाम लगाउन पनि सक्छ, केही कुराहरू दिन पनि सक्छ। तर यतापट्टि के भयो, यो राष्ट्रिय तर अन्तर्राष्ट्रिय कानुन दुवैको विषय हो। तर मानवाधिकार भनेको चाहिँ राष्ट्रिय कानुनको विषय मात्र नभएर हाम्रो राष्ट्रिय कानुनले पनि कतिपय कुराहरू मानवाधिकारको विषयलाई बन्देज लाउन पाइँदैन। जस्तो चाहिँ तपाईँको बाँच्न पाउने हक भनेर त्यसलाई चाहिँ बन्देज लाउन कहीँ पनि पाइँदैन। त्यस्ता किसिमको यो भनेको राष्ट्रिय त अन्तर्राष्ट्रिय कानुन चाहिँ दुवैको विषय हो भनेर लेख्नु पर्यो। अर्को यसको कानुन गर्ने बाध्यकारी शक्ति हुन्छ होइन, मानवाधिकार यसमा कानुन गर्ने बाध्यकारी शक्ति हुन्छ, नभए उपचारको हक चाहिँ संविधानमै प्रत्याभूत गरेको हुन्छ, तर यसमा कानुन गर्ने बाध्यकारी शक्ति हुँदैन होइन। कतिपय कुराहरू चाहिँ बाध्यकारी हुँदैनन् मानवाधिकारका विषयवस्तुहरू। अर्को मौलिक हकको मुख्य दस्तावेज सम्बन्धित देशको संविधान हो। मौलिक हक मुख्य दस्तावेज भनेको चाहिँ सम्बन्धित देशको चाहिँ हाम्रो म्याग्ना कार्टा भनेको हाम्रो के तपाईँको हाम्रो यो मानवाधिकार घोषणापत्र भनेको हाम्रो लागि संविधान हो, हाम्रो लागि चाहिँ मौलिक हकको लागि भनौँ न। मौलिक हकको मुख्य दस्तावेज भनेको संविधान हो, तर मानवाधिकारको मुख्य दस्तावेज भनेको चाहिँ मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र हो होइन, UDHR भन्छ, त्यसलाई हामीले लेख्न सकिन्छ। अर्को उल्लङ्घनमा कानुनी उपचारको व्यवस्था हुन्छ। मानवाधिकारमा के मौलिक हकको उल्लङ्घनमा कानुनी उपचारको व्यवस्था हुन्छ, तर चाहिँ मानवाधिकारको उल्लङ्घनमा कानुनी उपचारको भरपर्दो व्यवस्था चाहिँ हुँदैन। यो भयो होइन, अलिअलि हुन्छ तर भरपर्दो व्यवस्था हुँदैन। अर्को नागरिक त राजनीतिक अधिकारमा जोड दिन्छ यसले होइन, नागरिक त राजनीतिक अधिकारमा बढी जोड दिन्छ। नागरिक राजनीतिक अधिकार साथसाथै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूलाई समेत जोड दिन्छ भन्ने भयो। हुन त पछिल्लो समय मौलिक हक पनि सामाजिक सांस्कृतिक अधिकारहरूलाई पनि मौलिक हकमा चाहिँ समावेश गरिएको अवस्था छ। अर्को सबै मौलिक हक अधिकार मानवाधिकार हुन्। सबै मौलिक हक अधिकार चाहिँ मानवाधिकार हुन्, तर सबै मानवाधिकारका विषयहरू मौलिक हकभित्र नपर्न पनि सक्छन्, किन सम्बन्धित देशको कानुनले चाहिँ निर्धारण गर्ने विषय भयो। अब यसरी तल के लेखियो भन्दा भिन्नता लेखे पनि लास्टमा समरीकै लेखाएको छु नि त। उपरोक्त भिन्नता रहे तापनि मौलिक हक र मानवाधिकार दुवै नागरिक हक अधिकारको वकालत गर्ने हुँदा यिनको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नेतर्फ सम्बन्धित पक्षले ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी चाहिँ राखियो होइन। यसरी लेख्नु होला यसलाई। यो मानवाधिकार र मौलिक हक बिचको भिन्नता सजिलो छ, त्यसो धेरै गाह्रो छैन। अब अर्को नेपालको संविधान बमोजिम स्थानीय कार्यपालिका र व्यवस्थापिका संरचना उल्लेख गर्नुहोस् भनेको छ। 2.5 नम्बरमा स्थानीय कार्यपालिका, 2.5 नम्बरमा स्थानीय व्यवस्थापिका, यसरी चाहिँ इक्जाममा लेख्नुपर्ने हुन्छ। यो सम्बन्धित कुनै एउटा प्रदेशमा सोधेको क्वेसन हो, त्यही भएर कुन चाहिँ प्रदेशमा चाहिँ मैले ठ्याक्कै बिर्सेँ, तर तपाईँलाई यतापट्टि क्वेसन आउने सम्भावना चाहिँ देखिन्छ है। सङ्घीय चाहिँ कार्यपालिका र सङ्घीय व्यवस्था यस्तै यस्तै प्रकृतिको क्वेसनहरू आउन सक्छ आयो भने, किन प्रदेशको क्वेसन तपाईँलाई यतापट्टि आउन पनि सक्छ। ल, तीन तह बिचको सम्बन्ध भनेर सोध्यो भने धारा 232 को लेख्ने कि राजनीतिक आर्थिक प्रशासनिक, त्यो धारा 232 ले नै, धारा 232 होइन नि भाग 20 लेख्ने हो के, धारा 232 मात्रै होइन भाग 20 लेख्ने प्लस धारा 57 अथवा नि धारा 59 लेख्ने, धारा 59 मा छ होइन, त्यो कुरा पनि जोड्नु पर्यो, एउटा मात्रैतिर बसेर लेख्ने हुँदैन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा छ, अनि त्यसपछि अर्को प्राकृतिक स्रोत साधनको संरक्षण, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी ऐनमा छ, यस्ता कुराहरू छन्। ल, यस्ता कुराहरू लेख्नु पर्यो है। ओके, प्रदेशका क्वेसन सङ्घमा, सङ्घका क्वेसन प्रदेशमा आउने सम्भावना उच्च रहन्छ, मैले त्यति भने, त्यही भएर त क्वेसन आउन सक्छ भनेर भनेको त मैले। ओके, अब सङ्घीय शासन प्रणाली स्थानीय तहको शासन व्यवस्था सञ्चालन गर्ने स्थानीय तहको कार्यकारिणी नै स्थानीय कार्यपालिका। सङ्घीय शासन प्रणालीमा स्थानीय तहको शासन व्यवस्था सञ्चालन गर्ने स्थानीय तहको कार्यकारी नै स्थानीय कार्यपालिका हो। नेपालको संविधानको भाग 17 मा स्थानीय कार्यपालिका व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 214 अनुसार स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगरपालिकामा निहित रहनेछ। यसबाट स्थानीय तहको कार्यपालिका संरचना देखाअनुसार हुने देखिन्छ भनेर लेखियो। भनेको स्थानीय कार्यपालिका भनेको चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिका मात्रै हो भन्ने कुरा चाहिँ हाम्रो संविधानको धारा 214 ले भन्यो। स्थानीय तह भन्नाले संविधानको धारा 306 को ठमा गएर हेर्नुभयो भने तपाईँ त्यहाँ चाहिँ गाउँपालिका, नगरपालिका, जिल्ला सभा भन्ने छ होइन, स्थानीय तह भन्नाले। तर स्थानीय कार्यपालिका भन्नाले चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकालाई जनाउँछ भनेर संविधानको धारा 214 ले भनेको छ। त्यसलाई हामीले लेख्दा चाहिँ स्थानीय कार्यपालिका भने चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकाको बारेमा मात्रै लेख्नु। अब माथि के सोधेको छ, संरचना सोधेको, त्यो संरचना मात्रै लेख्ने भयो। संरचना लेख्दा थोरै तपाईँले जस्तो चाहिँ धारा 215 अनुसार गाउँ कार्यपालिकामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित अध्यक्ष, उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष, गाउँसभाले आफू मध्येबाट निर्वाचन गरेका 4 जना महिला सदस्य तथा 2 जना दलित अल्पसङ्ख्यक सदस्य रहनेछन्। यति हो गाउँ कार्यपालिका भनेको। गाउँ कार्यपालिका भनेको चाहिँ तपाईँको एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, अर्को प्रत्येक वडाबाट जतिवटा वडा छन् त्यति वडाबाट वडा निर्वाचित वडाध्यक्ष, अनि गाउँसभाले आफू मध्येबाट निर्वाचन गरेका 4 जना महिला सदस्य र 2 जना दलित वा अल्पसङ्ख्यक सदस्य, यति चाहिँ हुन्छन् भनेर हेर्नु पर्यो। नगर कार्यपालिका धारा 216 ठ्याक्कै एउटै परिभाषा हो, मात्र त्यहाँनिर 5 जना महिला सदस्य र 3 जना दलित अल्पसङ्ख्यक भन्ने हुन्छ। अब नगरपालिका के हुन्छ? नगर कार्यपालिकामा चाहिँ एउटा मेयर अथवा प्रमुख, अर्को उपप्रमुख, अर्को प्रत्येक वडाबाट निर्वाचित अध्यक्ष, वडाध्यक्ष, अनि नगरसभाले चाहिँ आफू मध्येबाट निर्वाचन गरेका 5 जना महिला सदस्य र 3 जना दलित अल्पसङ्ख्यक सदस्य। अब मैले लेख्न चाहिँ यो पनि राखिदिएको छु, यदि भ्याइहाल्यो भने लेख्ने, अदरवाइज पर्दैन यो। यसका अतिरिक्त धारा 220 मा रहेको जिल्ला समन्वय समितिलाई पनि स्थानीय कार्यपालिकाको रूपमा बुझ्ने गरिन्छ, लिने गरिन्छ भन्ने शब्द युज गर्नु पर्यो है, किन भन्दा हामीले बुझ्ने हाम्रो आम नागरिकको बुझाइमा त्यो छ भन्ने कुरा हो। जिल्ला सभाको तर्फबाट गर्नुपर्ने कार्य सम्पादन गर्न प्रमुख, उपप्रमुख र कम्तीमा 3 जना महिला र कम्तीमा 1 जना दलित वा अल्पसङ्ख्यक सहित बढीमा 9 सदस्य रहेको जिल्ला समन्वय समिति जिल्ला सभाले निर्वाचन गर्ने व्यवस्था संविधानमा रहेको छ भनेर यसरी चाहिँ भ्याउनु भयो भने यो लेख्ने, अदरवाइज पर्दैन। गठन भन्ने पनि त्यही लेख्ने हो। अब स्थानीय व्यवस्थापिकाको संरचना, अनि स्थानीय व्यवस्थापिकाको संरचना भन्यो भने यहाँ पनि गाउँसभा र नगरसभा लेख्नु पर्यो, अनि एउटा लाइनमा जिल्ला सभा भनेर लेख्न सक्नुहुन्छ, तर लास्टमा समरी बाँधेर मात्रै। अब संविधानको भाग 18 मा स्थानीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरिएको छ, जसअनुसार स्थानीय तहको व्यवस्थापिका अधिकार गाउँसभा र नगरसभामा निहित छ। यहाँ गाउँसभा र नगरसभाको संरचना उल्लेख गरिएको छ भन्ने भयो। गाउँसभामा के हुन्छ भन्दा एउटा अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, वडा अध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य, यसबाहेक गाउँसभाबाट निर्वाचित 2 जना दलित वा अल्पसङ्ख्यक गाउँ कार्यपालिका सदस्य पनि रहन्छन्। यसरी चाहिँ तपाईँ के हो गाउँसभा भन्ने भयो होइन। गाउँसभामा को हुन्छ? अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, त्यसपछि प्रत्येक वडा निर्वाचित 4 जना महिला के 4 जना सदस्य र अर्को भनेको चाहिँ यसबाहेक गाउँसभाबाट निर्वाचित भएका 2 जना, गाउँसभाले निर्वाचन गरेको 2 जना दलित वा अल्पसङ्ख्यक हुन्छन्। किन महिला त तपाईँको नगर कार्य उसमै पर्छ नि त, वडा सदस्यबाटै आउने हो। नगर तपाईँको महिला 4 जना महिला भनेको त वडा सदस्यबाटै निर्वाचनबाट तपाईँको चाहिँ गाउँ कार्यपालिकामा ल्याउने हो। त्यो गाउँसभामा तिनीहरू त अल्टिमेटली पहिले हुने भइहाल्यो, त्यही एउटै दोहोऱ्याएर लेख्नु चाहिँ हुँदैन। अर्को यसका अतिरिक्त धारा 220 मा रहेको जिल्ला नगरपालिका पनि त्यही हो, पढिन। यसका अतिरिक्त धारा 220 मा रहेको जिल्लाभित्रका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष अनि प्रमुख र उपप्रमुख होइन रहेको चाहिँ जिल्ला सभालाई पनि स्थानीय व्यवस्थाको रूपमा बुझ्ने गरिन्छ भनेर यसरी चाहिँ तपाईँले लेख्न सक्नुभयो। अब अर्को क्वेसन छ, सुशासन र विद्युतीय शासन प्रणाली बिचको के कसरी अर्कासँग अन्तर सम्बन्धित छन् भनेर सम्बन्ध नै सोधेको छ। अर्को पनि सुशासन र विद्युतीय शासन बिचको सम्बन्ध भन्ने छ। यसलाई चाहिँ मैले यसरी राखिदिएँ। पहिलो लाइनमा शासन लेखेको छु, सुशासनको परिभाषा लेखेको छु पहिलो लाइनमा। अन्तर सम्बन्ध भन्ने त यसरी आउने भइहाल्यो होइन, अन्तर सम्बन्ध भन्ने त यसरी ट्याक्क दुईवटा आउने भयो। अनि त्यसपछि अर्को विद्युतीय शासन, यो दुईवटा परिभाषा चाहिँ यसरी ट्याक्क तपाईँले चाहिँ लेख्न सक्ने विषय भयो। यहाँ के लेख्नु पर्यो? शासन प्रशासन र विकासमा जनताको पहुँच र सहभागिता रहने शासकीय व्यवस्थाको रूपमा चिनिने सुशासन भनेको शासन प्रशासन विकास जनताको पहुँच र सहभागिता रहने शासकीय व्यवस्थाको रूपमा चिनिने सुशासन र सरकारका सम्पूर्ण काम कारबाहीलाई चाहिँ तपाईँको विद्युतीय माध्यममा काम कारबाहीमा विद्युतीय माध्यमको प्रयोग गर्ने कार्यको रूपमा रहेको विद्युतीय शासन। यसरी तपाईँले जो लेख्न सक्नुभयो विद्युतीय शासन, एउटा सुशासन अर्को विद्युतीय शासनको परिभाषा। तपाईँले अरू घोक्या छैन, अरू लेखे पनि भयो, लेख्नुपर्छ भन्ने होइन। बीचको अन्तर सम्बन्धलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेखियो। अब सुशासनले विद्युतीय शासनलाई कसरी सपोर्ट बनाउँछ? सुशासनले जनसहभागितालाई महत्त्व दिन्छ भने विद्युतीय शासनले प्रत्यक्ष सहभागी बनाउँछ। अनि सुशासनले जनसहभागितालाई जोड दिन्छ, जनसहभागिता हुनुपर्छ भन्छ। विद्युतीय शासन भयो भने नागरिकको प्रत्यक्ष सहभागिता बढ्छ, यो भयो। अर्को विद्युतीय शासनले पारदर्शिताको प्रवर्धन गर्छ, फलस्वरूप सुशासन कायम हुन्छ। यदि विद्युत शासन हामीले लागू गर्यो भने त्यसबाट चाहिँ तपाईँको पारदर्शिताको चाहिँ प्रवर्धन हुन्छ। पारदर्शिता प्रवर्धन भएपछि त्यसको कारणले गर्दा चाहिँ के हुन्छ, सुशासन कायम गर्न सहयोग पुर्याउँछ भन्ने भयो। अर्को सुशासनले सेवा प्रवाहमा चाहिँ तपाईँको सुशासनले सेवा प्रवाहमा जनताको सहज पहुँचको वकालत गर्छ, सहज पहुँचको वकालत गर्छ। त्यो हुने बित्तिकै के हो, सहज पहुँचको वकालत गर्छ, त्यो हुने बित्तिकै तपाईँको चाहिँ वकालत गर्छ भने विद्युतीय शासनले चाहिँ अब यहाँ त्यो डाइरेक्ट ऊ भने होला यहाँ एकैछिन है त, ओके, डोर टु डोर होइन, यहाँ डोर टु डोर सर्भिस direct भन्ने भयो। डोर टु डोर सर्भिसलाई आत्मसात गर्छ भनेपछि सुशासनले सेवा प्रवाह जनताको सहज पहुँचको वकालत गर्छ, सहज पहुँच हुनुपर्छ भन्छ।
होइन, त्यो भयो। अनि अर्को चाहिँ विद्युतीय शासनले चाहिँ डोर टु डोर सर्भिसलाई आत्मसात गर्छ। त्यो हुने बित्तिकै सेवा प्रवाहमा नागरिकको पहुँच बढ्छ, किन घरैबाट मैले चाहिँ नागरिक एपबाट मैले मेरो ट्याक्स कति जम्मा भएको छ भनेर हेर्न पाउँछु, मैले चाहिँ यहाँबाट घरबाट चाहिँ विद्युत प्राधिकरणको बिल तिर्न पाउँछु होइन। त्यो हुने त्यो डोर टु डोर सर्भिस भयो। डोर टु डोर सर्भिस आत्मसात गर्छ भन्ने लेख्नु पर्यो। अनि सेवा सुशासनले चाहिँ जनतामा सहज पहुँच, सेवामाथि जनताको सहज पहुँचको वकालत गर्छ। भनेपछि विद्युतीय शासनले डोर टु डोर सर्भिस दिने भयो, त्यसबाट नागरिकमा सेवाको प्रभाव, सेवामाथिको पहुँच बढ्ने भयो र सुशासन कायम गर्न सहयोग पुग्ने भयो। यसरी हेर्न सक्नुभयो। सुशासनले सेवा प्रवाहलाई प्रभावकारी चाहिँ बनाएको अवस्थालाई जनाउँछ जुन विद्युतीय शासनबाट मात्र प्राप्त हुन्छ भनेर लेखियो होइन। प्रभावकारी बनाउँछ जुन चाहिँ विद्युतीय शासनबाट मात्रै प्राप्त हुन्छ भनेर लेखेँ। अर्को चाहिँ सुशासनमा शासक र प्रशासकलाई जनउत्तरदायी बनाउनु पर्ने कुरामा जोड दिन्छ सुशासनले, जुन विद्युतीय शासनबाट मात्र सम्भव छ होइन। शासन र प्रशासन चाहिँ तपाईँको चाहिँ जनउत्तरदायी कति बेला हुन्छ भन्दा जब विद्युतीय शासन लागू गरिन्छ। विद्युतीय शासन लागू गरेपछि हरेक कुराहरू पारदर्शी हुन्छन्, हरेक कुरा पारदर्शी हुने बित्तिकै त्यसबाट चाहिँ सुशासन बलियो हुन्छ, यसरी लेखियो। अर्को सुशासनले लोक कल्याणकारी शासन व्यवस्थालाई आत्मसात गर्छ जुन सफल कानुनका लागि विद्युतीय शासनबाट मात्र सम्भव छ भनेर यसरी चाहिँ लेखियो। यो मेनली भनेको टिआरएपिपीमा गएर लेख्नु भयो भने हुन्छ। टिआरएपिपी भन्छ के, एपिपी ट्र्याप भन्छ होइन, transparency, rule of law, accountability अनि प्रेडिक्टेबिलिटी र अर्को पार्टिसिपेसन भन्छ। जस्तो विद्युतीय शासन लागू गरियो भने तपाईँ के हुन्छ भन्दा विद्युतीय शासन लागू गरियो भने हरेक सरकारका हरेक कुराहरू चाहिँ अनुमानयोग्य हुन्छ। हरेक कुरा अनुमानयोग्य हुने बित्तिकै चाहिँ सेवा प्रवाह र शासन अनुमानयोग्य हुन्छ र सुशासन बलियो हुन्छ भनेर लेखे भयो। अनि अर्को पी भनेको पार्टिसिपेसन, सहभागिता कुरा अघि माथि आइसकेको छ। सुशासनले चाहिँ सहभागितालाई बढावा दिन्छ। मान्छेले चाहिँ भेटै नभइकन अप्रत्यक्ष रूपमा पनि सहभागी हुन सक्छ, अनलाइन थ्रुबाट प्रत्यक्ष रूपमा पनि सहभागी हुन सक्छन्, अनेक हुन सक्छन् मेथडहरू, त्यसरी चाहिँ लेख्न सक्यो। तर सुशासनले पार्टिसिपेसनलाई बढाउँछ। एउटा पी भनेको प्रेडिक्टेबिलिटी, अर्को पी भनेको चाहिँ पार्टिसिपेसन होइन। यसरी जोडेर लेख्ने, यो एउटा एन्सर भयो। अब अर्को निष्कर्ष कसरी राख्यो? सुशासन साध्य हो भने यसको प्राप्तिको लागि विद्युतीय शासन चाहिँ साधन हो। विधिको शासन कायम गर्नका लागि तिनै तहका सरकारले चाहिँ विद्युतीय शासनमा लगानी बढाउनु पर्ने देखिन्छ भनेर यसरी चाहिँ निष्कर्ष लेखेँ। अब यसलाई मिस्टेक चाहिँ टाइप कति धेरै मिस्टेक गर्छन्, विद्युतीय पनि दीर्घ हुन्छ। ओके, ल यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। शासनले चाहिँ के अरे विद्युतीय शासनले सेवा प्रवाहको सुशासन सँगसँगै सेवा प्रवाह सोधे पनि लगभग उस्तै हुन्छ। अब अर्को नेपालमा पारदर्शिता प्रवर्धनलाई प्राप्त अवसरहरू उल्लेख गर्नुहोस् भनेर के कस्ता अवसर चाहिँ हाम्रा पारदर्शिता प्रवर्धनको लागि छन् भन्ने कुरालाई जोड्नु पर्यो। अब माथि एक लाइनको यसरी राखियो पारदर्शिताको परिभाषा होइन, सुशासनको आधार स्तम्भ, सार्वजनिक काम कारबाहीलाई निहाल्ने दर्पण, खुल्ला शासनलाई मूर्तता प्रदान गर्ने चाहिँ माध्यम चाहिँ आदिको रूपमा रहेको पारदर्शिता भने पारदर्शिता परिभाषा भने त्यहाँ हो। प्रवर्धनका लागि नेपाललाई प्राप्त अवसरहरू देखाएअनुसार छन् भनेर यसरी तपाईँको स्टार्टिङ गरियो। हाम्रो के के छन् भन्दा सूचनाका हकलाई संवैधानिक व्यवस्था गरिएको, पारदर्शिता भनेको सूचनाका हक र हकले पारदर्शिता प्रवर्धन गर्छ, जसलाई चाहिँ हाम्रो संविधानमै धारा 27 मा चाहिँ सूचनाको हक भनेर चाहिँ राखिएको छ। एउटा यो भयो। सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 2065 तर्जुमा भई कार्यान्वयन लगिएको, यो हिसाबले पनि पारदर्शिता प्रवर्धनको लागि चाहिँ हामीलाई अवसर प्राप्त भएको छ। सुशासनयुक्त शासन व्यवस्थालाई अवलम्बन गरिएको अर्को यो छ। अब यहाँ त प्लस तपाईँको सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनको कुरा पनि लेखे पनि हुनेछ यहाँ, किन त्यसले चाहिँ तपाईँको विद्युतीय शासनको प्रयोग गर्नुपर्ने, हरेक काम कारबाहीलाई चाहिँ तपाईँको पारदर्शी गर्नुपर्ने, निर्णयका आधार र कारण खुलाउनु पर्ने लगायत विषयहरू उल्लेख गरेको छ, जसबाट पारदर्शिता प्रवर्धन हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ त्यो। र सुशासनयुक्त शासन व्यवस्थालाई अवलम्बन गरिएको, जवाबदेहिता पारदर्शिता प्रतिको आम नागरिक तथा राजनीतिक नेतृत्वको चासो बढ्दै गएको, जवाबदेहिता पारदर्शिताप्रतिको आम नागरिक राजनीतिक नेताको चासो पनि बढ्दै गएको छ। सुशासन प्रबन्धन राजनीति प्रशासनिक प्रतिबद्धता प्राप्त पनि भएको छ होइन, म गर्छु यसो गर्छु भन्ने कुरा। सार्वजनिक सरकारको विषयलाई खुल्ला गर्न सार्वजनिक चाहिँ निकायलाई चाहिँ तपाईँको के गरिएको छ, सुशासन खुल्ला गर्न सार्वजनिक निकायलाई सुशासन व्यवस्थापन ऐनले चाहिँ 2064 लगायतका कानुनले कानुनी रूपमै जिम्मेवार बनाएका छन्। यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ, यो भयो होइन। अब अर्को भनेको चाहिँ के छ, सार्वजनिक सुनवाई, नागरिक बडापत्र, सामाजिक परीक्षणको थालनी पनि भएको छ होइन। यो प्र्याक्टिसमा पनि आएका छन्, स्थानीय तहहरूले पनि गराएका छन्, प्लस कुनै आयोजनाहरूले पनि गर्ने परिपाटीको विकास भएको छ। सार्वजनिक निकायले आफ्ना नीति योजना कार्यक्रम बजेटलाई सञ्चार माध्यम वेबसाइट आदिबाट सूचित गर्ने कार्य पनि थालनी गरेका छन्। हामीले पनि तपाईँको चाहिँ अख्तियारले आज के काम गर्यो भन्ने कुरा अख्तियारको वेबसाइटमा गएर हामीले हेर्न सक्छौँ। मलेबाट के काम भइरहेछ भन्ने कुरा मलेको वेबसाइटमा राखिदिएको हुन्छ, जति डिस्क्लोज गर्न मिल्छ। फेरि सूचना भनेको चाहिँ वाङ्गै होइन चाहिँ भन्छ कि, त वाङ्ग बनाउने होइन अरे क्या सूचना भनेको कतिपय गोप्य पनि छन्। हाम्रो ऐनले नै चाहिँ सूचनाको सीमा भनेर दिएकै छ होइन, गोप्य राख्नुपर्ने भनेर। तर सार्वजनिक निकायले चाहिँ आफूले चाहिँ काम गरेका काम कारबाहीलाई चाहिँ उनीहरूले जति देखाउन मिल्छ त्यो समूह कुराहरूलाई चाहिँ तपाईँको स्वतः प्रकाशन मार्फत प्रकाशन पनि गर्ने गरेका छन्। नागरिक सचेतना अभिवृद्धि पनि हुँदै गएको छ। यसले गर्दा चाहिँ नागरिकले पारदर्शिता प्रवर्धनका लागि आवाजहरू उठाउन सक्ने चाहिँ भएका छन्। अर्को पारदर्शिता प्रवर्धनका लागि नागरिक समाज र सञ्चार जगत क्रियाशील हुँदै आएका छन्। यस्तो किसिमका चाहिँ हाम्रो के प्राप्त भएको छ भन्दा अवसर प्राप्त भएको छ। कहिलेकाहीँ नेपालका लागि प्राप्त अवसर भनेर सोध्यो भने संविधानले भन्छ, योजनाले भन्छ, बजेटले भन्छ, नीति कानुनले भन्छन्, संस्थाहरू त्यो अनुसार बनेका छन्, संरचनाहरू त्यो अनुसार बनेका छन्, कार्यक्रमहरू त्यो अनुसारका सञ्चालन भएका छन्। यस्तै कुराहरू लेख्ने हो। अरू अरू तपाईँले अन्य अन्य कुराहरू थप गर्दै जानु पर्यो। तर कहिलेकाहीँ प्राप्त भएका अवसरहरू लेख्नुहोस् भनेर सोध्यो भने यो अवसरहरू हामीलाई प्राप्त छन् भनेर लेख्न पर्यो। अब अर्को चाहिँ यो 12 नम्बरमा क्वेसन के छ भने भट्टचारको क्वेसन छ होइन। भट्टचार न्यूनीकरणको कुरालाई जोडेर क्वेसन छ एउटा। मैले चाहिँ यो भट्टचारको क्वेसन पनि कुनै न कुनै एङ्गलबाट मैले भनेकै नआउला, तर कुनै न कुनै एङ्गलबाट आउला होइन। अब यो भट्टचार न्यूनीकरणको लागि भएका कानुनी संस्थागत व्यवस्थाहरूको सूची तयार गरी सुशासन प्रवर्धन गर्न कुन कुन क्षेत्रमा सुधार गर्नुपर्छ भनेको छ होइन। कानुनी व्यवस्था र संस्थागत व्यवस्था भनेको छ। तपाईँले यति धेरै लेख्न भ्याउनुहुन्न, 4 नम्बर क्वेसन सोधेको छ, 4-4वटा बुलेटभन्दा बढी नलेख्ने होइन। 4वटा चाहिँ कानुनी व्यवस्था प्लस तपाईँको चाहिँ 4वटा चाहिँ संस्थागत व्यवस्था भनेर लेख्यो भने भइहाल्छ। अझ तिनवटा तिनवटा लेख्यो भने हुन्छ, 4 नम्बर मात्रैमा त 4को 6 होइन, 6को 5को 8 भन्छ होइन। त्यसरी गर्ने भने 4को 6 अथवा बढीमा 7वटा बुलेटभन्दा बढी लेख्न भ्याउनुहुन्न। कानुनी व्यवस्था भन्यो भने के छ, माथि एक लाइनको परिभाषा भ्रष्टाचारको परिभाषा लेखियो। व्यक्तिगत हित र स्वार्थ पूर्तिको लागि सार्वजनिक ओहदा र पद अथवा स्रोत सम्पत्तिको हानि नोक्सानी गर्ने, अधिकारको दुरुपयोग गर्ने कार्यको रूपमा रहेको भ्रष्टाचार निवारणको लागि भएका कानुनी र संस्थागत व्यवस्थाहरू निम्न छन्। यसरी स्टार्टिङ लेखियो सुरुमा होइन। यसरी चाहिँ भ्रष्टाचारको परिभाषाबाट सुरु गरियो। अब के के छन् भनेर हेऱ्यो भने हामीसँग भएका व्यवस्था के छन् त भन्दाखेरि पहिला कानुनी व्यवस्था संविधान। संविधानमै के छ भन्दा तपाईँको अझ सुरुमै सुरु गरिनुहुन्छ संविधानको प्रस्तावनामै सुशासन विकास सुशासन र समृद्धि भन्ने छ होइन। विकास सुशासन र समृद्धि भन्ने, दिगो शान्ति विकास सुशासन र समृद्धि भन्ने विषयलाई राखेको छ। दिगो शान्ति विकास सुशासन र समृद्धि भन्ने संविधानको प्रस्तावनामै छ, त्यहीँबाट सुरु गरे पनि भयो। अथवा मैले चाहिँ यहाँ तपाईँको भ्रष्टाचार भने एउटा डाइरेक्ट अख्तियार भनेर राखिदिएँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परिषदको कार्यालय होइन लगायतका चाहिँ संवैधानिक अङ्गहरूको रूपमा स्वीकार गरिएको छ संविधानले। त्यसले गर्दा चाहिँ भ्रष्टाचार निवारणमा सहयोग पुग्छ भन्ने हिसाबले एउटा लेखियो। अर्को भ्रष्टाचार निवारण ऐन 2059 तर्जुमा गरी कानुन लगिएको छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 नियमावली 2059 छ। अनि त्यसपछि अर्को लेखा परीक्षण ऐन 2075, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, सुशासन व्यवस्थापन सञ्चालन ऐन चाहिँ 2064 र नियमावली 65, विशेष अदालत ऐन 2059 लगायतका नीति कानुनहरू चाहिँ यो सुशासन प्रवर्धन गर्नका लागि चाहिँ क्रियाशील छन् भन्ने हिसाबले लेख्नु पर्यो। अब संस्था व्यवस्था के छ त संस्था भन्दा एउटा दुईवटा संस्थाको नाम लेख्ने, जस्तो अख्तियारको भयो, मलेप भयो, राष्ट्रिय सत्ता केन्द्र भयो, न्याय परिषद भयो, राजसंस्थान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, यस्ता कुराहरू चाहिँ महान्यायाधिवक्ता कार्यालय, नागरिक समाज, सञ्चार जगत, यस्ता कुराहरू चाहिँ संस्था व्यवस्थाको रूपमा रहेका छन् भनेर लेख्ने यो भयो। यसरी भ्रष्टाचार निवारणलाई नेपाली विभिन्न नीतिको यो परेन किन अर्को क्वेसन छ। अब सुशासन प्रवर्धन र प्रवर्धनका क्षेत्र र गरिनुपर्ने सुधारको उपाय भन्यो भने अब एक लाइनको फेरि यहाँनिर कनेक्टिङ ल्याङ्ग्वेज चाहियो, एक लाइनको कनेक्टिङ ल्याङ्ग्वेज जे लेखे पनि चाहियो होइन, एक लाइनको, नत्र थोरै लेखे नि हुन्छ होइन। अम्बुड्सम्यान नेपालमा छैन। ओके, अर्को चाहिँ कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गर्ने सुशासन प्रवर्धन गर्न निम्न क्षेत्रमा निम्नानुसार सुधार गर्नुपर्ने हुन्छ भन्ने भयो होइन। कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गर्ने सुशासन प्रवर्धन गर्न निम्न क्षेत्रमा निम्नानुसारको सुधार गर्नुपर्ने हुन्छ भनेर लेखियो। नीतिका क्षेत्रमा के गर्ने? यो इक्जाममा धेरैवटा नलेख्ने, दुई दुईवटा बुलेट लेख्ने, धेरैवटा लेख्न भ्याइँदैन। नीतिगत क्षेत्रमा स्वार्थका द्वन्द्व सम्बन्धी कानुन, राष्ट्रिय सदाचार नीति निर्माण गरी सदाचारी संस्कृतिको निर्माण गर्ने। एउटा पहिलो भनेको हामीलाई नीति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी ल चाहियो भन्छ कि, त्यो भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी ल मिन्स स्वार्थको द्वन्द्व सम्बन्धी कानुन। कसैको स्वार्थ बाजी हो भने त्यसमा त्यो सम्बन्धी निर्णय नगर्ने, त्यो सम्बन्धी काम नगर्ने भन्नेलाई चाहिँ स्वार्थको द्वन्द्व भन्छ होइन। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन र राष्ट्रिय सदाचार नीति निर्माण गरी सदाचारी संस्कृति निर्माण गर्ने एउटा पहिलो। अर्को सरल र स्पष्ट बुझिने प्रकृतिका कानुन र कार्यविधि निर्माण गर्ने, त्यो नीति भ्रष्टाचार कम हुन्छ, सुशासन प्रवर्धन हुन्छ। त्यो सरल र स्पष्ट बुझिने प्रकृतिका चाहिँ कानुन र कार्यविधिको निर्माण गर्ने भयो। विद्यमान ऐन कानुनको प्रभावकारी कानुनमा जोड दिने, यसरी राखियो, दुई दुईवटा लेखे हुन्छ इक्जाममा। अर्को असल राजनीतिक संस्कारको विकास गर्ने, असल राजनीतिक संस्कारको विकास राजनीति क्षेत्रमा। अर्को चाहिँ तपाईँको निर्वाचन प्रणालीलाई स्वच्छ निष्पक्ष बनाउने होइन।
अर्को स्वच्छ निष्पक्ष बनाउने, सङ्घीयताको अवलम्बन गरी सन्निकटताको सिद्धान्तको आधारमा सेवा प्रवाह तथा प्रशासनिक संयन्त्रलाई अभिवृद्धि गर्ने भन्ने कुरा भयो। अर्को चाहिँ होइन, यसरी राजनीतिक क्षेत्र। प्रशासनिक क्षेत्र, प्रशासनले के गर्ने भन्दा कर्मचारी शासकभन्दा सेवकको भावना विकास गराउनु पर्यो। त्यो भयो भने तपाईँको सर्भिस डेलिभरी इफेक्टिभ हुन्छ। अनि सेवा प्रवाहलाई चाहिँ पारदर्शी, मितव्ययी, प्रभावकारी बनाउने, प्रक्रियाभन्दा पनि परिणाममा बढी जोड दिने, यस्ता कुराहरू गऱ्यो भने चाहिँ प्रशासनिक क्षेत्रमा सुधार हुन्छ। अर्को आर्थिक क्षेत्र, आर्थिक क्षेत्रमा चाहिँ के गर्यो भने चाहिँ सुशासन आउँछ भन्दा सुशासन आउनलाई चाहिँ आर्थिक उदारीकरण, विश्वव्यापीकरण, निजीकरणका नीतिलाई अङ्गीकार गर्ने, गरिबी बेरोजगारी समस्या को शीघ्र समाधान गर्ने, स्रोत साधन र प्राप्त उपलब्धिको सन्तुलित समन्वय वितरण गर्ने भन्ने आर्थिक क्षेत्रमा चाहिँ यो गर्यो भने सुशासन बलियो हुन्छ। अर्को सामाजिक क्षेत्र, आर्थिक सम्पन्नताको प्रतिष्ठाको रूपमा लिने चाहिँ सम्पन्नतालाई प्रतिष्ठाको रूपमा लिने संस्कारको अन्त्य गर्ने। जस्तो हाम्रो चाहिँ के छ भन्दा रकमको भोल्युमलाई चाहिँ प्रतिष्ठाको आधारमा, रकम कहाँबाट ल्याए मतलबै छैन हो, यो किसिमको सङ्कीर्ण सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने लेख्नुपर्ने। भ्रष्टाचार कार्य प्रवृत्तिलाई सामाजिक बहिष्कार गर्ने, सामाजिक न्याय, समानता, सामाजिक समावेशिता आदिमा जोड दिने भन्ने कुरा चाहिँ तपाईँको सामाजिक क्षेत्रमा। न्यायिक क्षेत्रमा न्याय प्रणालीलाई स्वच्छ, सक्षम, निष्पक्ष र पहुँचयोग्य बनाउने होइन, यो भयो। शीघ्र न्याय निरूपण गरी फैसला कानुनलाई तीव्रता बनाउने, दण्डहीनताको अन्त्य गर्ने। तपाईँले अरू अरू लेखिने हुन्छ, एउटा दुइटा हटाए पनि हुन्छ, यत्रो धेरै लाग्यो भने 6 नम्बर, यत्रो धेरै भन्ने लाग्यो भने 6 नम्बर भनेको 8वटा 9वटा जति बुलेट होला होइन, बढी 9वटा 10वटा पनि म्याक्सिमम् भयो, त्यो दुई दुईवटा लेख्यो भने पुग्छ भन्ने हिसाबले अघि बोलिसकेको छु। नैतिक क्षेत्र भनेको सदाचारिता र नैतिकताको प्रवर्धन गर्न विद्यालय विश्वविद्यालयका पाठ्यक्रममा यस सम्बन्धी विषयलाई समावेश गर्ने, एउटा त्यो भयो। अनि अर्को चाहिँ योग, ध्यान र अध्यात्म सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने होइन, यसरी लेख्नु पर्यो। यो चाहिँ नीतिगत क्षेत्रमा अथवा नैतिक क्षेत्रमा गर्नुपर्ने सुधार हुन् भनेर लेख्ने। निष्कर्ष अन्त्यमा सुशासन बहुआयामी विषय हो। सुशासनयुक्त शासकीय व्यवस्था निर्माण गर्नको लागि चाहिँ माथि उल्लेखित क्षेत्रमा सुधार गर्नेतर्फ सरकार र सम्बद्ध पक्षले ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी चाहिँ तपाईँको राखियो। यहाँसम्म चाहिँ दोस्रो खण्ड भयो। तेस्रो खण्डमा चाहिँ तपाईँको के छ भन्दा पहिलो क्वेसन चाहिँ व्यवस्थापन सूचना प्रणालीले निर्णय प्रक्रियामा के कसरी सहयोग पुर्याउँछ भनेको छ। व्यवस्थापन सूचना प्रणालीले निर्णय प्रक्रिया, निर्णय भन्ने बित्तिकै हामीले के लेख्नु पर्यो भन्दा निर्णय चाहिँ तपाईँको निर्णयपूर्वक के गर्ने, कसरी सहयोग पुर्याउँछ एमआइएस व्यवस्थापन सूचना प्रणालीले, निर्णयको क्रममा कसरी सहयोग पुर्याउँछ र चाहिँ तपाईँ निर्णय पश्चात के गर्न चाहिँ सहयोग पुर्याउँछ भन्ने कुरा चाहिँ यसरी तिनवटा चरणमा लेख्नुपर्छ। यसलाई व्यवस्थापन सूचना प्रणालीले निर्णय प्रक्रियामा गर्ने सहयोग भनेर होइन। तपाईँले उतापट्टि निर्णय भन्ने पढ्नुहुन्छ कहाँ थर्ड पेपरमा प्रशासनमा, त्यहाँबाट चाहिँ निर्णय भनेको चाहिँ निर्णय पूर्व, निर्णयको समय र निर्णयको पश्चात होइन, यो तिनवटा चाहिँ मेजर स्टेप हो त्यसमा। हुन त त्यहाँ अब आवश्यकता पहिचान, त्यसै विषय आवश्यकता तथा विषयवस्तु पहिचान, विषयवस्तुमा चाहिँ बहु विकल्पको निर्माण गर्ने, उत्तम विकल्प छनौट गर्ने भनेर यसरी यसरी पढ्नुभयो होला त्यहाँ। तर त्यसलाई पनि तपाईँले ब्रेक गर्न सक्नुभयो नि त, निर्णयपूर्वक के गर्ने, निर्णयको क्रममा के गर्ने र निर्णय पश्चात के गर्ने भनेर चाहिँ यसरी व्यवस्थापन सूचना प्रणालीले निर्णय प्रक्रिया गर्ने सहयोग। अब एक लाइनको लेख्नु पर्यो, व्यवस्थापनको मेरुदण्ड तथा प्रमुख हतियारको रूपमा रहेको व्यवस्थापन सूचना प्रणालीले निर्णय प्रक्रियालाई गर्ने सहयोग निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। यसरी चाहिँ तपाईँको लेख्ने। अब निर्णयको गर्ने चाहिँ निर्णयपूर्वक के गर्नु पर्यो भन्दा कार्यालयबाट हुन लागेको निर्णय सम्बन्धमा सरकार र व्यक्ति वा निकायलाई जानकारी गराएर यसरी चाहिँ यसले निर्णयमा कार्यान्वयनमा सहयोग गर्छ, सहजीकरण गर्छ भनेर यसरी लेख्नु पर्यो होइन। यसरी अर्को दोस्रो भनेको चाहिँ तपाईँ विकल्पहरूको निर्माण तथा निर्णय क्रममा सरकारहरूसँग राय सल्लाह सुझाव प्राप्त गरेर, किन निर्णयको क्रममा के गर्छ, पहिला निर्णय माथि चाहियो होइन, निर्णय पूर्व कार्यालयमा हुन लागेको निर्णय सम्बन्धमा सरकारलाई व्यक्तिलाई जानकारी गरायो एउटा पहिलो। दोस्रो निर्णय गर्नुपर्नेको कारण यसले पार्ने प्रभाव सम्बन्धमा सूचना प्रवाह गरेर, निर्णय यो कारणले गर्नुपर्ने छ यो भन्ने अवस्थामा चाहिँ निर्णय पूर्व है निर्णयमा संलग्न हुने अथवा कहिलेकाहीँ छलफलमा भाग लिने यस्ताहरूलाई चाहिँ हामीले किन भन्दा त्यो पहिले चाहिँ उनीहरूलाई जानकारी दिन सकिन्छ। अर्को निर्णयको लागि आवश्यक पर्ने अत्याधिक सूचना तथ्याङ्क उपलब्ध गराएर के के सूचना चाहिन्छ, निर्णय गर्नु पूर्व चाहिँ त्यहाँको जनसङ्ख्याको चाहिँ डेटा चाहियो भने त्यसको सूचना त्यहाँबाट आउँछ, अथवा चाहिँ त्यहाँको विगतको योजनाको समीक्षा चाहियो भने त्यसको डेटा एमआइएसबाट आउँछ। यस्ता कुराहरू चाहिँ त्यो निर्णयको लागि आवश्यक पर्ने आवधिक सूचना तथ्याङ्क उपलब्ध गराएर यसरी लेख्ने। निर्णयको क्रममा के गर्ने भन्दा निर्णयको क्रममा चाहिँ तपाईँको निर्णयका विकल्पहरू दिई उत्तम विकल्प छनौट गर्ने अवसर प्रदान गरेर यसले चाहिँ के गर्छ व्यवस्थापन सूचना प्रणाली निर्णयका विकल्पहरू दिई उसैले आफैले विकल्प बनाइदिए सिस्टमबाटै होइन, त्यो दिई उत्तम विकल्प छनौट गर्ने अवसरहरू प्रदान गरेर होइन, अथवा विकल्पहरू निर्माणमा सहयोग र विकल्प छनौटमा पनि सहयोग गरेर भनेर लेख्न सक्नुभयो। विकल्प निर्माण तथा निर्णयको क्रममा सरकारहरूबाट राय सल्लाह सुझाव प्राप्त गरेर हामीले एमआइएसबाट घरमै बसेर चाहिँ तपाईँको एउटा अथवा कार्यालयमा बसेर चाहिँ विभिन्न निकायहरूका व्यक्तिहरूको चाहिँ राय सल्लाह सुझाव त्यो निर्णय सम्बन्धमा प्राप्त गर्न सक्छौँ। सबैको राय सुझाव सल्लाह प्राप्त गरी निर्णय प्रक्रियालाई सहभागी बनाएर र निर्णय प्रक्रियालाई पारदर्शी बनाई निर्णयप्रति सबैको विश्वास भाव जगाएर चाहिँ यसरी चाहिँ हामीले व्यवस्थापन सूचना प्रणालीलाई प्रयोग गर्न सकिन्छ निर्णयमा।
अर्को निर्णय पश्चात निर्णयको सञ्चार र प्रचार प्रसारलाई प्रभावकारी बनाएर होइन, निर्णयको सञ्चारलाई चाहिँ यदि व्यवस्थापन सूचना प्रणाली भयो भने तत्काल त्यो सिस्टममा हालिदिएपछि तपाईँको उतापट्टि सूचना आइहाल्छ। निर्णय यस्तो भयो भने चाहिँ उतापट्टि तत्काल आइहाल्छ। त्यो निर्णयको सञ्चार र प्रसारलाई चाहिँ प्रभावकारी बनाएर। अर्को निर्णय कार्यान्वयनमा सबै पक्षहरू बिचमा आवश्यकता निर्णय सबै चाहिँ आवश्यक सहयोग र समन्वय गराएर यसरी हुन्छ। निर्णय कार्यान्वयन भए नभएको सम्बन्धमा अनुगमन, मूल्याङ्कन, सुपरिवेशन गर्न आवश्यक सूचना गरेर यसरी चाहिँ तपाईँको निर्णय कार्यान्वयनमा अथवा निर्णयको बेला अथवा निर्णयको पूर्व र निर्णयको पश्चात गरेर तिनै चरणमा चाहिँ व्यवस्थापन सूचना प्रणालीले भूमिका खेल्दा हुन्छ भनेर लेख्ने। अब यहाँ निष्कर्ष, यसरी व्यवस्थापन सूचना प्रणालीले निर्णय प्रक्रियाका सबै चरणलाई प्रभावकारी तुल्याई निर्णयलाई तथ्यसम्म, समयबद्ध, कार्यान्वयनयोग्य बनाउने हुँदा यसलाई निर्णयको आधारशिला को रूपमा चाहिँ लान सकिन्छ भनेर जोडेर लेख्नु पर्यो। यो चाहिँ लेख्ने है त। ओके, यसरी अब नेपालले चाहिँ तपाईँ के छ, नेपालले सरकारी नेपालको सरकारी लेखा प्रणालीको विशेषता, यो त एकदम इजी क्वेसन हो, मैले त्यही भएर बढी सोधिएको प्रश्न भनेर राखिदिएको छु। यो किन हो, तपाईँले रिमोट कन्ट्रोल किन चाहियो? ओके, नेपालमा सरकारी लेखा प्रणालीको विशेषता उल्लेख गर्नुहोस् भनेको छ होइन। यो सोध्यो भने हामीले के के लेख्ने भन्दा ट्याक्क धेरैचोटि सोधेको क्वेसन हो। माथि एक लाइनको लेखा प्रणालीको परिभाषा लेख्न सक्नुहुन्छ होइन। सरकारी कार्यालय र निकायबाट हुने आर्थिक कारोबारलाई व्यवस्थित, वैज्ञानिक, क्रमबद्ध बनाई आर्थिक कारोबारमा पारदर्शिता, मितव्ययिता कायम सहयोग पुर्याउने सरकारी लेखा प्रणालीका विशेषता निम्न छन् भनेर लेख्नु पर्यो। यसरी तपाईँले आफ्नो तरिकाले लेख्दा पनि हुन्छ। अब पहिलो के लेख्यो, महालेखा परीक्षक कार्यालयबाट स्वीकृत ढाँचामा प्रत्येक सरकारी कारोबारको लेखा राखिने गरिएको। अनि मलेपको ढाँचामा लेखा राख्नुपर्ने कुरा त हाम्रा आर्थिक कार्य वित्तीय उत्तरदायित्व ऐन लगायतमा उल्लेख गरिएको छ होइन। लेखा परीक्षण ऐन लगायतमा चाहिँ मलेपको ढाँचामा लेखा राख्नुपर्ने विषय उल्लेख गरिएको छ। त्यो भएर हाम्रो विशेषता भनेको मलेपले तोकेको ढाँचा अथवा फारममा चाहिँ लेखा राख्नुपर्ने। त्यो दोहोरो श्रेष्ठता प्रणालीमा आधारित, हाम्रो भनेको दोहोरो श्रेष्ठता प्रणालीमा आधारित छ। अर्को लेखाका सर्वमान्य सिद्धान्तलाई स्वीकार र पालना गरिएको अवस्था छ होइन। यसले चाहिँ सर्वमान्य सिद्धान्तलाई स्वीकार र पालना गरेको छ। नगद कारोबारमा आधारित रहे पनि प्रभावीतर्फ चाहिँ उन्मुख रहेको छ। त्यो सुधारिएको नगद भन्छ अहिले, सुधारिएको नगद भन्छ भन्ने चलन छ अहिले। अनि लेखा व्यवस्थापनको लागि एकल खाता कोष प्रणाली टिएससीको अवलम्बन गरिएको छ। लेखा व्यवस्थापनको लागि चाहिँ एकल खाता कोष अथवा टिएससीको व्यवस्थापन गरिएको अवस्था चाहिँ हो। अर्को आर्थिक कार्यविधिलाई बैङ्किङ कारोबारमा जोड दिएको छ। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुईटा चाहिँ तपाईँको भागमा विभाजन गरिएको छ। आर्थिक कार्यविधिका साथै वित्तीय उत्तरदायित्वमा समेत जोड दिएको छ। समयानुकूल परिष्कृत र परिमार्जित हुँदै पनि गएको छ। जस्तै मलेपा फारम पनि पहिलाभन्दा निकै चेन्ज भएका छन् होइन। अहिले क्युआर कोड सहितको मलेपा फारम राखिएको छ। यस्ता कुरा चाहिँ तपाईँको सरकारी लेखा प्रणालीका विशेषताहरू हुन्। यो चाहिँ यो जे चाहिँ भन्दा पनि यो यति नै पढेर जानुभयो भने पुग्छ यसमा। अब यो चाहिँ एकदम बढी म्याक्सिमम् रिपिटेसन भएको क्वेसन मध्येको एउटा पर्दो रहेछ। मैले त्यसो हेरेर चाहिँ त्यहाँ यो चाहिँ सोध्न सक्ला है भन्ने हिसाबले बनाएको, तपाईँले यो सजिलो भइहाल्यो। अर्को उल्लेखित विशेषताका अतिरिक्त सरकारी लेखा प्रणालीलाई आधुनिकता उन्मुख तुल्याउन समेत सरकारी तर्फबाट विभिन्न प्रयासहरू हुँदै आएको पाइन्छ भनेर यसरी चाहिँ मैले राखिदिएँ। यो चाहिँ सरकारी लेखा प्रणालीका विशेषता भयो होइन। बजेट फ्रिज र नगदमा आधारित पनि हो कि खै, नगदमा आधारित त लेखिसकेको छु, बजेट फ्रिज चाहिँ त्यस्तो लेख्न मिल्छ जस्तो लाग्दैन लेखा प्रणालीमा जस्तो लाग्छ है। अब अरू तपाईँहरूले जान्नुहुन्छ। ओके, अर्को चाहिँ यो निजामती सेवा, न्याय सेवा र ऐन, न्याय सेवा ऐन र तथा नियमावलीमा वृत्ति विकास सम्बन्धमा भएका व्यवस्थाहरू भनेको छ होइन। हाम्रो व्यवस्था के छ भन्दा यसरी सरर लेख्ने, यसलाई वृत्ति विकास भनेको के हो, वृत्ति विकासको परिभाषा हो यहाँसम्म होइन। वृत्ति विकासको परिभाषा चाहिँ व्यक्तिले जीवन निर्वाहको लागि अवलम्बन गरेको व्यवसायलाई प्रतिष्ठित, दक्ष, प्रभावकारी एवं उन्नतशील बनाउने कार्यको रूपमा रहेको सकारात्मक परिवर्तन वा विकास नै वृत्ति विकास हो। मैले जुन पेसा अवलम्बन गरेको छु त्यो पेसालाई चाहिँ प्रतिष्ठित, दक्ष, प्रभावकारी र उन्नतशील बनाउन गरिने एउटा चाहिँ तपाईँ कार्य भनेको चाहिँ के हो भन्दा यो चाहिँ वृत्ति विकास हो भनेर जोड्न सकिन्छ। मिल्छ गैर मौद्रिक, तर यहाँ वृत्ति विकास सम्बन्धमा भएका व्यवस्था भनेको चाहिँ निजामती सेवा ऐनमा मौद्रिक र गैर मौद्रिक छन् दुइटै, त्यसरी छुट्याइदिनु हुन्छ। ठिक हो तपाईँले भनेको, मैले यहाँ छुट्याइदिएको छैन, यहाँबाट जानिहालिन्छ, नौलो कुरा भएन। जे पैसा आउँछ मौद्रिक, जे पैसा आउँदैन गैर मौद्रिक भनेर छुट्याएपछि मिलिहाल्छ, त्यो सामान्य कुरा भयो। अब यसलाई व्यवस्थित गर्नको लागि निजामती सेवा ऐन 2049 र नियमावली 2050 भएका व्यवस्थाहरू निम्नानुसार चर्चा गरिएको छ भने एउटा कुनै धाराको एउटा कुनै दफामा ठ्याक्क वृत्ति विकासलाई भएका व्यवस्था भनेर नलेखेको भएर चाहिँ धारा दफा कोड के दफा कोड गरिएन यहाँ। अब अथवा नियमावलीको नियम कोड गरिएन।
निजामती सेवामा पदपूर्ति गर्दा योग्यता प्रणालीलाई आधार बनाइएको छ भने बढुवामा समेत योग्यता र अनुभवलाई प्राथमिकता दिने गरिएको छ। त्यो वृत्ति विकासमा एउटा यो चाहिँ निजामती सेवामा पदपूर्ति गर्दा योग्यता प्रणाली आधार गरे, किन योग्यता खोज्नु पनि एउटा वृत्ति विकासको योग्य सक्षम हुनु भनेको पनि वृत्ति विकासको एउटा पाटो भयो। अनि भने बढुवामा समेत योग्यता र अनुभवलाई प्राथमिकता दिएको छ। प्री सर्भिस र इन सर्भिस ट्रेनिङहरू, स्वदेशी तथा वैदेशिक अध्ययन अवलोकन आदिको व्यवस्था गरिएको छ। प्री सर्भिस ट्रेनिङ हुन्छ, इन सर्भिस ट्रेनिङ हुन्छ, स्वदेशी तथा वैदेशिक अध्ययन अवलोकनका कुराहरू हुन्छन् आदिको व्यवस्था गरिएको छ। एउटा अर्को भयो। अर्को दोस्रो अर्को चाहिँ योग्यता अनुभव र रुचिको आधारमा पदस्थापन, योग्यता अनुभव र रुचिको आधारमा पदस्थापन, कार्यदक्षता, कार्यक्षमता, कार्यदक्षता अनुभवको आधारमा बढुवा, विशेष परिस्थितिमा काज सरुवा, भौगोलिक अनुभवको लागि सरुवा आदिको व्यवस्था गरिएको छ भन्ने भयो होइन। निजामती सेवाका कर्मचारीको सेवा शर्त र उसको चाहिँ सर्भिसलाई सेक्योर बनाउने कुराहरू त्यहाँभित्र समावेश गरेका छन् भन्ने कुरा हेर्नु पर्यो। त्यसले गर्दा चाहिँ मान्छेको आफूले गरिरहेको वृत्ति चाहिँ अलिकति राम्रो हुन्छ, किन मैले जब त्यहाँ सेक्योर देखेँ भने पो त्यो आफूले गरिरहेको कामप्रति मर्यादा आउँछ, के अरे कामप्रति सम्मान राख्छ अथवा चाहिँ त्यो कामप्रति गौरव लाग्छ भनौँ, सम्मान भने गौरव लाग्छ। त्यस्तो कुराहरू। चाडपर्व खर्च, प्रसुति स्याहार खर्च, बिमा उपदान लगायतका निर्वितरण होइन लगायतका व्यवस्थाहरू गरिएको छ भने कसले मौद्रिक भन्दैन थियो, मौद्रिक यहाँ आयो। विभिन्न 9 प्रकारका तलबी र बेतलबी विधाहरू छन् होइन, केही तलबी विधा छन्, केही चाहिँ बेतलबी विधाहरू छन्। त्यसपछि राम्रा कार्य गर्नको लागि कर्मचारी प्रोत्साहनको लागि निजामती सेवा पुरस्कारको व्यवस्था गरिएको छ। राजपत्र पत्राङ्कित द्वितीय तथा प्रथम श्रेणीमा चाहिँ तपाईँको 10% छड्के प्रवेशको व्यवस्था समेत गरिएको छ। असाधारण पारिवारिक वृत्ति र उपदान र पारिवारिक निवृत्तिको समेत व्यवस्था गरिएको छ। शैक्षिक सन्तति वृत्तिको व्यवस्था गरिएको छ होइन, शैक्षिक सन्तति वृत्ति भनेर यो पनि व्यवस्था छ। ट्रेड युनियन सम्बन्धी व्यवस्था गरी सामूहिक हक अधिकारको विषयमा आवाज उठाउने र सङ्गठित हुन पाउने अधिकारको व्यवस्था गरिएको छ। यसरी चाहिँ निजामती सेवा ऐनमा भएका व्यवस्थाहरू पनि यो गत वर्ष सोधेको, गत भन्दा नि 79मा सोधेको क्वेसन हो यो होइन। 79को जेठमा र असारमा दुइटै इक्जाममा एकैचोटि एउटै क्वेसन मस्ट। निष्कर्ष सार्वजनिक सेवालाई नागरिक स्तरमा सरल, सहज होइन, मितव्ययी, प्रभावकारी पुर्याउनको लागि चाहिँ निजामती सेवा उत्प्रेरित हुनुपर्ने हुन्छ। यसको लागि निजामती सेवा ऐन तथा नियमावलीमा भएका वृत्ति सम्बन्धी व्यवस्था प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ भनेर यसरी ऐन निजामती सेवा ऐनमै सोधेको भएर यहाँ तल पनि त्यही लेख्यो है। होइन, नियमावलीमा भएका वृत्ति सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ भनेर यसरी निष्कर्ष लेख्न सक्नुभयो। अब नेपालको कुल राष्ट्र उत्पादनमा चाहिँ राजस्वको अनुपात न्यून रहनुका कारण भनेको छ। राजस्वको उत्पादन चाहिँ किन न्यून रहँदैछ भनेर हेऱ्यो भने एकैछिन ल, यहाँ डिस्टर्ब आयो जस्तो तपाईँहरूकोमा अड्केर आयो अहिले। ओके, नेपालको कुल राष्ट्र उत्पादनमा राजस्वको अनुपात न्यून रहनुका कारण उल्लेख गर्नुहोस् भनेको छ होइन। किन चाहिँ राजस्वको अनुपात न्यून छ भनेर सोध्यो भने अब तपाईँले यसमा पनि दुई चारवटा डेटाहरू के दुई चारवटा तथ्यहरू लेख्न पर्यो। अब डेटा थाहा छ भने डेटा पनि लेख्न सक्नुहुन्छ। राजस्वको अनुपात चाहिँ कति गत वर्ष 20-19 पोइन्ट कति पर्सेन्ट थियो, त्यही 18-19% जति चाहिँ राजस्वको योगदान छ। अझ त्यो चाहिँ घट्दै आएको अवस्था छ। अब मैले यहाँ के राखेँ भन्दा कुल राष्ट्र उत्पादन राजस्वको अनुपात न्यून हुनुको कारण भनेर लेखेँ। स्टार्टिङ जे सोधेको छ त्यसलाई कपी गरेँ। अनि एक वर्षमा देशभित्र उत्पादन भएको वस्तु सेवाको समष्टि कुल राष्ट्र उत्पादन भनिन्छ। कुल जिडिपीमा एक वर्षभरि सङ्कलन भएको राजस्वको हिसाबलाई चाहिँ राजस्व अनुपात भनिन्छ। नेपालमा कुल राष्ट्र उत्पादन र राजस्व अनुपात न्यून रहनुको कारण चाहिँ निम्न रहेका छन् भनेर यसरी तपाईँ लेख्नुभयो भने भइहाल्छ। हुन्छ, पिबिपिएस छ, फ्रिन्ज बेनिफिट छ, लेख्नु न, तर त्यो हुन्छ प्रोत्साहन, अतिरिक्त प्रोत्साहन कोष भन्ने निजामती सेवा ऐनमा छ, लेख मिल्छ। निजामती सेवा ऐनमा भएका कुरा मात्रै लेख्नु पऱ्यो है, त्यत्तिकै लेखेर भएन। फ्रिन्ज बेनिफिटका कुरा त त्यहाँ धेरै आइसकेका छन्, तर तपाईँले भनेको पिबिपिएसको कुरा चाहिँ मैले लेखेर आएको छु, त्यो जोड्दा हुन्छ। अब यसमा किन चाहिँ राजस्व उठ्न चाहिँ तपाईँको अनुपात न्यून रह्यो भन्दाखेरि तपाईँ राजस्व उठ्न किन सकेन भन्ने कुराहरू लेख्ने हो। राजस्व किन उठ्न सकेन र भोल्युम राजस्व जिडिपीको भोल्युम अरू कारणले बढ्यो तर राजस्व भोल्युम चाहिँ बढ्न सकेन भन्ने हिसाबले पनि लेख्न सक्नुहुन्छ। जस्तो देशको कुल अर्थतन्त्र अनौपचारिक अर्थतन्त्रको हिसाब बढी हुनु भन्छ, एउटा टियुले गरेको अध्ययन अनुसार 42% चाहिँ तपाईँको नेपालको अर्थतन्त्र अनौपचारिक छ भनेको छ। भनेपछि करिब 40% जति हाराहारीमा अनौपचारिक छ भनेर लेख्दा पनि भयो। तर देशको कुल अर्थतन्त्रमा अनौपचारिक अर्थतन्त्रको हिसाब बढी हुनु, अर्थतन्त्रको हिसाब बढी हुने बित्तिकै आर्थिक कारोबार हुन्छ तर ट्याक्सको दायरामा आउँदैन, त्यो आउने बित्तिकै उसले कर छल्छ, ऊ धनी हुन्छ, राज्य धनी हुँदैन। तर हाम्रो चाहिँ के भन्दा जिडिपीमा राजस्व अनुपात नबढ्नुको कारण चाहिँ के भयो र चाहिँ तपाईँको अनौपचारिक अर्थतन्त्रको हिस्सा चाहिँ बढी भयो।
अर्को रसिया युक्रेन युद्ध र कोभिडको प्रभावले गर्दा समग्र क्षेत्रको उत्पादन र आर्थिक क्रियाकलापमा ह्रास आउनु, अनि त्यसले गर्दा उद्योग व्यवसायहरूको उत्पादन लगायतका क्षेत्रको उत्पादन र आर्थिक क्रियाकलापमा ह्रास आयो। त्यो इकोनोमिक एक्टिभिटी कम हुने बित्तिकै त्यसले गर्दा फेरि के भयो, जिडिपीमा योगदान कम गर्यो। गरिबी बेरोजगारी लगायतको कारणले नागरिकको क्रय शक्ति क्षमता कमजोर हुनु, यो पनि अर्को छँदैछ। मान्छे किन्न सक्ने क्षमता कम भयो, सामान नकिनेपछि उद्योग स्थापना हुँदैनन्, उद्योग स्थापना नभएपछि तपाईँले त्यसले गर्दा फेरि राजस्वमा आघात पुर्याउँछ। त्यसरी लेख्न सक्नुभयो। कुल राष्ट्र उत्पादन विप्रेषण अन्य आयको योगदान पनि बढ्दै गयो होइन, यसलाई हेर्नु पऱ्यो। गैरकर राजस्वको दरलाई समसामयिक रूपमा पुनर्गठन गर्न नसक्नु, यो कारणले गर्दा पनि हाम्रो चाहिँ जिडिपीमा योगदान खासै बढ्न सकेको छैन। अर्को कर अनुसन्धान परीक्षण र प्रणालीलाई प्रभावकारी नहुनु अथवा तिनीहरूलाई चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याएर चाहिँ उनीहरूबाट चाहिँ तपाईँको क्षतिपूर्ति स्वरूप होइन कति पर्सेन्ट हो तिराउने, यस्ता कुराहरू फाइन तिराउने, यस्ता कुराहरू चाहिँ गर्न नसक्नु भन्ने हिसाबले हेर्नु पऱ्यो। आवश्यकता र औचित्य बेगर्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारमा चाहिँ कर छुट दिने र प्रवृत्ति बढेर जानु भन्ने भयो। राज्य राजस्व प्रशासनमा कार्यरत कर्मचारीको ज्ञान सिप क्षमता कमजोर हुनु, यसरी जोड्न सक्नुहुन्छ। जो यहाँ बेसिकल्ली भनेको राजस्व सम्बन्धी कानुन, राजस्व प्रशासन र चाहिँ तपाईँको कर परिपालनाका कुराहरू, यति कुरालाई चाहिँ टेक्नुभयो भने लगभग यो मागेको कुराको एन्सर पुग्छ होइन, त्यति हेर्नु होला। ओके, अब अर्को चाहिँ यो लास्ट क्वेसन हो, अनि त्यसपछि तपाईँहरूका क्वेसनहरू केही छन् भने सोध्नु होला। ल यसरी हेर्नु होला होइन, के के भएर चाहिँ भएन भन्ने कुरा भयो। अब सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका अलिक धेरै लेखाएको छ यहाँ, 4 नम्बर सोधेको छ। 4 नम्बर भनेको तपाईँले चाहिँ 4-5वटा बुलेट लेखेको हुन्छ, म यहाँ अहिले दोहोरिएका छन् भने कटाइ पनि दिन्छु। ओके, सार्वजनिक सेवा प्रवाह गर्ने जिम्मेवारी सेवा प्रदायकको हो होइन, सेवा प्रदायकको हो। त्यो सुरुमा सेवा प्रदायक सोधेको छ। फ्रन्ट लाइनमा रहेका सेवा प्रदायकको भूमिका सेवाग्राहीले सेवाको स्तर मापन गर्छन् होइन। फ्रन्ट लाइनमा रहेको सेवा प्रदायकले कस्तो सेवा दियो भन्ने हिसाबबाट चाहिँ लगभग लगभग त्यो कार्यालयको ओभरअल मूल्याङ्कन गर्छन् क्या त्यो सेवाग्राहीले। त्यो चाहिँ यसबाट चाहिँ सेवाको मूल्याङ्कन हुने गर्छ। अनि भने नीति निर्माण र निर्णायक तहमा रहेका सेवा प्रदायकले फ्रन्टलाइनरको सेवा प्रवाह गर्न उपयुक्त वातावरण अनुभूति गर्छन्। समग्रमा सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका निम्नानुसार चाहिँ निम्न बुँदामा समेटिएको छ भनेर यसरी लेख्न पर्यो। अब यसले के गर्छ त, सेवा प्रवाहसँग मात्रै जोड्नु पर्यो होइन। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भनेपछि सेवा प्रवाहका कुरा बाहेक अरू कुरा आउनु भएन। कार्यालय समयमा सेवाका लागि सदैव उपलब्ध हुने र आफ्नो जिम्मेवारीबाट कामलाई समयमा पुरा गर्ने एउटा भूमिका यहाँनिर रोड्ने भयो। कार्यालय समयमा सेवाको लागि सदैव उपलब्ध हुने र आफ्नो भूमिका अथवा जिम्मेवारीको कामलाई समयमा पुरा गर्ने, सबै शिष्ट र मर्यादित भएर सेवाग्राही समक्ष प्रस्तुत हुने अनि यो हुन्छ। तोकिएको पोसाक र स्थानमा बसेर सेवा प्रवाह गर्ने, धार्मिक सांस्कृतिक जाति भाषिक विविधताको व्यवस्थापन हुने गरी सेवा प्रवाह गर्ने होइन। कतिपय अवस्थामा चाहिँ तपाईँ त्यो अनुसारको ड्रेस लाएर सेवा दिनुपर्ने अथवा अन्य कुराहरू कल्चर मानिदिनु पर्ने, अन्य कल्चरहरूमा फेस्टिभलहरूमा चाहिँ हामी उपस्थित हुनुपर्ने लगायतका कुराहरू हुन सक्छन् होइन। त्यहाँ गएर चाहिँ तपाईँको त्यो अनुसारको प्रस्तुत हुने लगायतका कुराहरूलाई जोड्नु पर्यो। सेवा प्रदायकको भूमिका चाहिँ त्यो हुन्छ। कार्यालयमा आर्थिक भौतिक अन्य सम्पत्तिको संरक्षण गर्ने होइन, जस्तो पाम्स बनाएर लागू गर्ने लगायतका कुराहरू हुन सक्छन्। अनि सेवा प्रवाहमा गर्दा प्रक्रियाभन्दा नतिजामा चाहिँ तपाईँ बढी केन्द्रित हुने होइन, बढी चाहिँ रिजल्ट फोकस्ड हुनु पर्यो, हामी चाहिँ बढी प्रोसेस फोकस्ड भयौँ। अर्को आधुनिक प्रविधि र सेवा प्रवाहको नवीनतम विधिको अवलम्बन गरी सेवा प्रवाहलाई छिटो छरितो बनाउने, पब्लिक पस र मानवीय मूल्यको सदैव सम्मान गर्ने लगायतका भूमिकाहरू हुन्छन्। धेरै गर्नै परेन यो। अब सेवा प्रवाह सम्बन्धी भएका नीति कानुनको पूर्ण रूपमा परिपालन गर्ने, सेवा प्रवाहलाई समयबद्ध बनाउने अथवा चाहिँ तपाईँको शीघ्र बनाउने होइन, समयबद्ध बनाउने, सेवाको गुणस्तर अभिवृद्धि गर्ने होइन, कर्मचारी चाहिँ सेवाग्राही समक्ष चाहिँ हामी उपस्थित हुँदाखेरि चाहिँ हाम्रो चाहिँ नम्र भएर विनम्र भएर चाहिँ अथवा मर्यादित भएर उपस्थित हुने, उनीहरूसँग त्यही अनुसारको डिल गर्ने होइन, आधुनिक सूचना प्रविधिको प्रयोगप्रति अभ्यस्त रहने, यस्तै यस्तै काम त हो नि। म चाहिँ सेवा प्रदायक भयो भने के अब क्वेसन त्यस्तै टाइप आउन सक्छ। यदि तपाईँ सेवा प्रदायक भयो भने तपाईँले के कस्ता भूमिका निर्वाह गर्नुहुन्छ उल्लेख गर्नुहोस् भनेर सोधिदिनु पनि सक्छ। अब अर्को चाहिँ यो सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको अधिकार भनेर सेवाग्राहीको अधिकार, अघि सेवा प्रदायकको दायित्व के हो, कर्तव्य के हो, अब सेवाग्राहीलाई त अधिकार दिने हो, सेवाग्राहीको अधिकार के हो होइन, हुन त उसको पनि कर्तव्य हुन्छ। सार्वजनिक सेवा दिनु राज्यको दायित्व हो, राज्यको दायित्व हो भने प्राप्त गर्नु नागरिकको अधिकार। पहिलो भनेको उसको अधिकारै के रहेछ, सार्वजनिक सेवा प्राप्ति गर्नु होइन। सेवा प्रवाहमा सेवाग्राहीको रूपमा नागरिकको निम्न अनुसारका अधिकार रहन्छ भन्ने कुरा हो। कस्तो अधिकार रहँदो रहेछ अब हामीमा, ठ्याक्कै हामीलाई कस्तो अधिकार छ भन्ने सम्झिने हो यसमा। निःशुल्क र सर्वसुलभ मूल्यमा सेवा प्राप्तिको अधिकार, निःशुल्क वा सर्वसुलभ मूल्यमा सेवा प्राप्तिको अधिकार एउटा यो हुन्छ। राज्यका हरेक कार्य तथा सेवाप्रति सूचित हुन पाउने अधिकार होइन, हाम्रो अधिकार के हुन्छ, राज्यका हरेक कार्यप्रति चाहिँ हामी सूचित हुन पाउने अधिकार हुन्छ। समय गुणस्तरीय सेवा प्राप्ति गर्ने होइन अधिकार हुन्छ, समयमै गुणस्तरीय सेवा प्राप्ति गर्ने अधिकार हुन्छ होइन। यो अर्को शिष्ट र सम्मानजनक व्यवहार प्राप्त गर्ने अधिकार हुन्छ।
शिष्ट र सम्मानजनक व्यवहार प्राप्त गर्ने, सन्निकटताको सिद्धान्तमा आधारमा सेवा प्राप्ति गर्ने भनेको आफूभन्दा सबैभन्दा नजिकको चाहिँ तपाईँको सेवा स्थलबाट सेवा लिने अधिकार हुन्छ। अनि सरल, सहज र शीघ्र रूपमा सेवा प्राप्त गर्ने अधिकार हुन्छ। यस्ता किसिमका अधिकारहरू हामीसँग छन्। अब यो धेरै कुराहरू नपढौँ। वस्तु सेवाको छनौट अधिकार जस्तो चाहिँ हामीले चाहिँ त्यही चाउचाउ किन्नु पऱ्यो भने जुन पसलबाट पनि किन्न सक्छौँ होइन, त्यस्तो टाइपको अधिकार हुनु पऱ्यो। वस्तु सेवाको छनौटको अधिकार होइन, बिना भेदभाव सेवा प्राप्ति गर्ने अधिकार, अनि सेवा प्रदायका हरेक चरणमा चाहिँ अर्थपूर्ण सक्रिय सहभागिता जनाउन पाउने अधिकार, यस्ता अधिकारहरू हामीसँग छन्। मात्र मातृभाषामा सेवा पाउने अधिकार होइन। अहिले त्यही भएर म चाहिँ बागमती प्रदेशले साइनबोर्ड चाहिँ अब नेपालीसँगै चाहिँ तपाईँ नेवारी भाषामा लेख्नुपर्ने भनेको छ होइन। यस्ता कुराहरू चाहिँ अधिकार हुन्छन् भनेर लेख्नु पर्यो। अब सेवा प्रवाहमा सेवाग्राहीको दायित्व, तपाईँको दायित्व के हुन्छ भन्दा मेरो दायित्व देहानुसार हुने गर्छ भनेर दायित्व तपाईँको भनेर सोध्यो भने सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सेवा प्रदायक मात्र जिम्मेवार भएर हुँदैन। यसका लागि सेवाग्राही समेत इमान्दार र सेवाप्रति जिम्मेवार रहनुपर्ने हुन्छ। यसरी लेख्नु पर्यो। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सेवा प्रदायक मात्र जिम्मेवार भएर हुँदैन। यसको लागि चाहिँ सेवा प्रदायक समेत इमान्दार र चाहिँ तपाईँ जिम्मेवार पनि हुनुपर्छ, हेर्नु पर्यो। अब सेवा ग्राहीको के हो त दायित्व भन्दा सेवा प्रवाहसँग सम्बन्धित प्रचलित ऐन, नियम होइन, मापदण्ड, कार्यविधि प्रति जागरुक राख्ने होइन, यो हुन्छ। आवश्यक कागजात जुटाएर प्रक्रिया पुरा गरेर मात्र सेवा चाहिँ तपाईँको लिन प्रस्तुत हुने। त्यत्तिकै गएर चाहिँ मलाई काम, मेरो काम गरिदिनुहोस् भनेर भएन। आवश्यक कागज लगायतका चाहिँ तपाईँको रकम तिर्नुपर्ने रासो लगायत के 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 हुन सक्छन् होइन, त्यो सबै चाहिँ जुटाएर मात्र सेवा लिन प्रस्तुत हुने। सेवा प्रवाहसँग सम्बन्धित कार्य संरचना बनाउँदा सेवाको वर्गीकरण गर्दा सक्रियताका साथ सेवा प्रदायकलाई सहयोग गर्ने हुन्छ। सेवा प्राप्तिमा चाहिँ तपाईँको असहजता आइपरे सम्बन्धित शाखा र व्यक्तिसँग राय परामर्श लिने होइन। सेवा अर्को सेवा तथा सेवा प्रवाह सम्बन्धमा गुनासो भए गुनासो सुन्ने अधिकारी वा कार्यालय प्रमुख समक्ष गुनासो गर्ने सेवाग्राहीको अधिकार। अनुचित लाभ लिई चाहिँ बिचौलियाको पछि लागेर सेवा लिन तत्पर नहुने होइन। चाकडी भन्सुङको आधारमा नभई चाहिँ निष्पक्षताको आधारमा सेवा प्राप्ति गर्नुपर्छ भन्ने मान्यताको विकास गर्ने, यस्ता कुराहरू छन्। पब्लिक रिपोर्ट कार्डको प्रयोग गरी सेवा प्रवाहलाई मूल्याङ्कन के अरे यो सेवा प्रदायकको मूल्याङ्कन गर्ने र अर्को चाहिँ तपाईँको thank you कल्चरको विकास गरी सेवा प्रदायकलाई अझ प्रभावकारी रूपमा सेवा प्रवाहमा अभिवृद्धि गर्ने, यस्ता कुराहरू चाहिँ छन्। अन्तमा सेवा प्रवाहको सन्दर्भमा सेवा प्रदायक जति जिम्मेवार हुनुपर्छ त्यति नै रूपमा सेवाग्राही पनि जिम्मेवार हुनुपर्छ होइन। नत्र त तपाईँको चाहिँ एकातिर मात्रै एउटा मात्रै जिम्मेवार भयो भने त्यो काम कहिले पनि रिजल्ट निस्किँदैन। तर अन्तमा सेवा प्रवाहको सन्दर्भमा सेवा प्रदायक जति जिम्मेवार छन् त्यति नै रूपमा सेवाग्राही पनि चाहिँ जिम्मेवार हुनुपर्छ। आफूले अधिकारको माग गर्दा कर्तव्यको पनि पूर्ण परिपालना गर्नुपर्छ, तब मात्र सार्वजनिक सेवा प्रभावकारी, मितव्ययी र नागरिकमुखी हुने गर्छ। ल यसरी चाहिँ राखिएको छ। यो कुराहरूलाई यसो अलिअलि हेर्नु होला। ओके, ल त्यस्तो केही छ भने सोध्नु होला। ओके, ल यसरी चाहिँ अलिकति हेर्नु होला होइन। के 3 नम्बरको क्वेसनमा जाउँ भन्नुभएको छ। ओके, 3 नम्बर क्वेसन सजिलो छ त हो। जनसङ्ख्याले सहरीकरणलाई, सहरीकरणले जनसङ्ख्यालाई, यति त छ यहाँ। एकचोटि तपाईँ आफै सर हेर्नुहोस् त, त्यस्तो धेरै कम्प्लेक्स जस्तो लाग्दैन। यो फाइल सेन्ड गर्नलाई यो ल्यापटपमा पिडिएफ बनाउन मिलेन। अब तपाईँहरूलाई म मेरो फेसबुक पेजमा राखिदिन्छु भोलि, त्यो पिडिएफ बनाउन मिलेपछि अनि त्यहीबाट हेर्नु न है एकचोटि। के को उचाइको हिसाबले मात्र लेख्ने भन्नुभयो, बुझिनँ मैले त्यो केमा सोध्नु खोज्नु भयो हो, क्वेसनै बुझिनँ। क्वेसन राम्रोसँग भन्नु सोध्नु पऱ्यो है। त्यो चाहिँ उचाइको हिसाबले यहाँ कुनै क्वेसन छ र त्यस्तो भयो जस्तो मान्दिनँ। सम्बन्धलाई भनेको एउटाले अर्कोलाई कस्तो गर्ने भनेको के, एउटाले अर्कोलाई सपोर्ट कसरी गर्ने भन्ने कुरो सम्बन्ध भने एउटाले अर्कोलाई अन्त सम्बन्ध सम्बन्ध एउटै हो। समानता भन्यो भने चाहिँ दुवैको कुरा लेख्ने। भौगोलिक हिसाबमा हावापानी भन्दा हिमाल पहाड तराई हावापानी प्रकार लेख्ने। भौगोलिक हिसाबमा हावापानी भन्दा हिमाल पहाड तराई हावापानीको प्रकार भन्ने हुन्छ त, 5वटा भइगयो नि। 5वटा भनेको उपोष्ण हावापानी, अनि त्यसपछि न्यानो समशीतोष्ण हावापानी, समशीत ठन्डा समशीतोष्ण हावापानी, अनि त्यसपछि भौगोलिक हिसाबले भने जे भने नि हावापानीको प्रकारै त्यही हो, त्यही उचाइवाला 5वटा छ नि हाम्रो होइन, लेकाली र टुन्ड्रा हावापानी गरेर 5वटा, त्यसको उचाइसहित अनि एउटा टेबल बनाउन सिकाएको थियो त, त्यो टेबल बनाउन लेख्ने, नत्र बुकहरूमा जसको बुकमा पनि लेखा हुँदै हुन्छ टेबल बनाएर, हावापानीको पनि टेबल बनाएको छैन भने चाहिँ लेख्न सकिँदैन, अन्त भ्याइँदैन इक्जाममा, पढ्न सकिन्छ लेख्न सकिँदैन। ओके ल, अब यस्तै हुन् तपाईँहरूका कुराकानी। अब राम्रोसँग इक्जाम दिनु होला, सायद अब इक्जाम तपाईँहरूको आजै मात्रै होला गराउने होइन। एकजनाले लामो क्वेसन सोध्नुभयो के भने विश्वको अभ्यासलाई हेर्ने हो भने संविधान लामो समयसम्म पनि उहिरहने रहने समयकालमा संशोधन गर्ने अभ्यास रहेको देखिन्छ, तर नेपालमा विद्यमान कालखण्डमा करिब 8 दशक इतिहासमा 7वटा संविधान निर्माण भए। किन नेपालमा संविधान यसरी निर्माण भएका होलान्? उत्कृष्ट संविधान निर्माण हुँदैमा संविधानवाद कायम हुन्छ? संविधान सुशासन र राज्यको विकास कसरी अन्तर सम्बन्धित छन्? यस्तो क्वेसन सोध्दै सोध्दैन, नासुलाई यत्रो लेभल क्वेसन सोध्दैन, अब त्यही पनि सोधिहाल्नुभयो, एन्सर चाहिँ भन्नु है त। विश्वको अभ्यासलाई हेर्ने हो, संविधान चाहिँ हाम्रोमा किन त्यति छिटो छिटो परिवर्तन भयो भन्दा 4-5वटा कुराले परिवर्तन भयो। एउटा चाहिँ तपाईँको संविधान परिवर्तनबाट नै सबै थोक हुन्छ भन्ने मान्यताको विकास भयो, त्यो कारणले गर्दा चाहिँ संविधानमा हाम्रो छिटो छिटो परिवर्तन भयो। अर्को चाहिँ संविधानमा कतिपय संविधानहरूमा चाहिँ असंशोधनीय चरित्रहरू राखियो, जस्तो 47 सालको संविधानमा चाहिँ तपाईँको यो असंशोधनीय चरित्र राखेको भएर चाहिँ तपाईँ कतिपय अवस्थामा संशोधन गर्न नमिल्ने भन्ने अवस्था राखेको भएर त्यो अवस्थाले पनि नयाँ संविधान ल्याउनु पर्यो, त्यो भयो। अर्को चाहिँ तपाईँको एउटा सामान्य विषय सम्बोधन गर्न पनि संविधान ल्याउने चाहिँ परिपाटी भयो, जस्तो अन्तरिम संविधान भनेको त तपाईँको सर्ट टाइमलाई पनि संविधान, त्यो त बरु अरू केहीबाट चाहिँ बनाएर गर्नुपर्ने ठाउँमा चाहिँ त्यो सर्ट टर्मको लागि पनि संविधान ल्याएको भएर हिसाबले पनि नेपालमा संविधान चाहिँ बढी सङ्ख्यामा बढी देखिएको। जस्तो नेपालको अन्तरिम संविधान 2063 भनेको त लगभग त संविधान सभाको निर्वाचन गर्नको लागि ल्याएको, त्यसको लागि चाहिँ एउटा छुट्टै ऐन अथवा केही बनाएर चाहिँ अथवा पहिलाकै संविधानमा संशोधन गरेर चाहिँ एउटा पार्ट राखिदिए भए संविधान 2047 सालकै संविधानको यति नम्बर धाराले चाहिँ संविधान सभाको निर्वाचन सम्बन्धी विषयलाई समावेश गरेको छ भने अरू सबै त्यही राखिदिए पनि हुन्थ्यो। अनि अथवा त्यस्तो भनौँ न, एउटा केही गर्नुपर्ने ठाउँ हामीले चाहिँ एउटा अन्तरिम क्षणिककाललाई व्यवस्थापन गरेर नयाँ संविधानको रूपमा नयाँ संविधान जारी गर्ने भएको भएर पनि तपाईँको चाहिँ संविधान यो छोटो समयमा धेरैवटा संविधान देखिनुको कारण अर्को त्यो भयो। अर्को चाहिँ जस्तो यो देशको आर्थिक सामाजिक लगायतको विकास चाहिँ न्यून हुनु, त्यो कारणले गर्दा पनि तपाईँको चाहिँ संविधान परिवर्तन छिटो भयो। किन भन्दा त्यसले गर्दा राजनीतिक तपाईँको चाहिँ आन्दोलनहरू भयो, राजनीतिक आन्दोलन भएपछि त्यसले गर्दा माग के राख्यो भन्दा संविधान संशोधन गरी सबै चिज हुन्छ भन्ने अघि मैले भने जस्तै मान्यता भयो, त्यसलाई जोडेर लेख्नु पऱ्यो। भनेको आर्थिक सामाजिक लगायतको विकास न्यून हुनु, त्यो कारणले गर्दा पनि संविधान चाहिँ छिटो छिटो परिवर्तन हुनुको कारण चाहिँ अर्को एउटा त्यो कज पनि तपाईँ त्यसलाई जोडेर लेख्न सक्नुहुन्छ होइन। तर संविधान चाहिँ हाम्रो के भयो भन्दा संविधान निर्माण हुने तर विकास नहुने प्रवृत्ति पनि देखिनु होइन, त्यो कुरालाई पनि जोड्न सक्नुहुन्छ। विकास हुने तर चाहिँ तपाईँको निर्माण हुने तर विकास नहुने, किनभने संविधान भनेको त तपाईँको चाहिँ विकास हुँदै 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 जाने चरण संविधान हो नि, त्यो खालको दस्तावेज हो नि त। अनि हिजो 10 वर्ष अगाडिको सन्दर्भ आज नमिल्न पनि सक्छ, त्यही भएर केही दफा केही धारा खारेज गर्ने, नयाँ धारा चाहिँ थप्ने, त्यस्ता कुराहरू पनि हुनुपर्ने। तर हाम्रो चाहिँ के भयो, संविधानको निर्माण भयो तर विकास हुन सकेन, त्यो कारणले चाहिँ संविधान चाहिँ छिटो छिटो परिवर्तन भएको हो भनेर हेर्नु पऱ्यो। किताबमा त मैले मेरो किताबमा राखेको छु यो क्वेसनको एन्सरहरू होइन। किन नेपाल संविधानमा यसरी निर्माण भएका होलान् भन्ने होइन, उत्कृष्ट संविधान निर्माण हुँदैमा संविधानवाद कायम हुन्छ भनेको छ। संविधानवाद भनेको दुईवटा हुन्छ, एउटा कानुनी संविधानवाद, अर्को राजनीतिक संविधानवाद भन्ने हुन्छ। तपाईँहरूको च्याप्टरमा त्यस्तो पढ्नै पर्दैन। राजनीतिक संविधानवाद भनेको चाहिँ जस्तो कुनै चाहिँ तपाईँको यो शासकीय हाम्रो चाहिँ यो सीमित तथा उत्तरदायी सरकार भन्छ नि होइन, सीमित उत्तरदायी सरकारको स्थापना अथवा शासकीय स्वेच्छाचारिता अन्त्य गर्नको लागि यदि राजनीतिक प्रणालीबाट चाहिँ हामीले त्यसलाई चाहिँ निरूपण गर्छौँ भने चाहिँ शासकीय स्वेच्छाचारिता अन्त्य गर्छौँ, जस्तो शक्ति पृथकीकरण, सन्तुलन नियन्त्रण जस्ता मेथडहरूबाट भनौँ न, त्योबाट गर्छौँ भने हामीले त्यसलाई के भन्छौँ भने राजनीतिक संविधानवाद भनेर भन्छौँ। अर्को भनेको कानुनी संविधानवाद भनिन्छ। कानुनी संविधान भने चाहिँ नीति कानुनबाट यदि हामीले अथवा चाहिँ सर्वोच्च अदालतको चाहिँ फैसला लगायतका कुराबाट यदि हामीले त्यो कुनै विवाद अथवा यस्तोको चाहिँ गर्छौँ भने त्यसलाई हामीले राजनीतिक संविधानवाद भनेर के अरे कानुनी संविधानवाद भनेर भन्छौँ। र संविधानवाद दुईवटा भयो, कानुन हाबी बढी भएर कानुनको माध्यमबाट मिलाउने भयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा कानुनी संविधानवाद भयो। अनि राजनीतिक संविधानवाद भनेको चाहिँ राजनीतिक संयन्त्रहरूको माध्यमबाट यदि सीमित र उत्तरदायी सरकार अथवा स्वेच्छाचारिता अन्त्य लगायतका कुराहरू गर्छौँ होइन, त्यो भने चाहिँ राजनीतिक संविधानवाद भन्ने हुन्छ। संविधान र सुशासन र राज्यको विकास कसरी अन्तर सम्बन्धित छन्? अब यो त संविधान सुशासन र राज्यको विकास, यो त संविधान राम्रो भयो भने त्यसले गर्दा सुशासन बलियो हुन्छ भन्ने हिसाबले लेख्नु पर्ने। संविधान राम्रो भयो भने नीति कानुनहरू पनि त्यही अनुसार बन्छन्, त्यसपछि अनुमानयोग्य शासन चाहिँ तपाईँको शासन बन्छ। टिआरएपिपी जाने हो कि चाहिँ यस्तो सोध्यो भने टिआरएपिपी ट्रान्सपरेन्सी, अनि आर भनेको रुल अफ ल, अनि ए भनेको एकाउन्टेबिलिटी। संविधान राम्रो भयो भने के हुन्छ, संविधानलाई यदि हामीले स्ट्रङ बनाउन सकेन भने त्यसका शासकीय पात्रहरू, कार्यपालिका, न्यायपालिका व्यवस्थाहरू सबै जिम्मेवार उत्तरदायी हुन्छन्, एकाउन्टेबिलिटी हुन्छ, एकाउन्टेबिलिटी सबै एकाउन्टेबल हुन्छन्, जसको कारणले गर्दा सुशासन बलियो हुन्छ लेख्नु पर्यो, होइन। अर्को भनेको चाहिँ तपाईँको चाहिँ ए, अर्को पी भनेको प्रेडिक्टेबिलिटी, होइन। यदि संविधानहरू चाहिँ तपाईँको के भन्छ स्थायी छन्, होइन, संविधानहरू स्थायी छन्, छिटो छिटो परिवर्तन हुँदैनन्, त्यो भन्यो भने तपाईँको त्यसले के गर्छ, शासन व्यवस्था अनुमानयोग्य बनाउँछ, होइन। त्यस्ता कुरालाई जोड्नु पऱ्यो। अथवा संविधानमा भएका चाहिँ तपाईँको केही चाहिँ तिथि होलान् अथवा चाहिँ जस्तो बजेट जेठ 15 भित्र ल्याउनु पर्ने अथवा के के गर्नुपर्ने जस्ता यस्ता कुराहरूले चाहिँ त्यसलाई समयबद्ध बनाउँछ, त्यसले गर्दा पनि तपाईँको प्रेडिक्टेबल हुन्छ भन्ने हिसाबले जोड्नु पऱ्यो। अर्को सहभागिता, जस्तो चाहिँ संविधानले गर्दाखेरि चाहिँ तपाईँ के भन्छ, संविधानमा सहभागिता विषयहरू उठान गरियो भने त्यसबाट चाहिँ तपाईँको शासन नीति निर्माण सहभागिता बढ्छ र सुशासन स्थापना गर्न सहयोग पुग्छ। यसरी जानु पऱ्यो। अनि फेरि अब सुशासन बलियो भयो, कुनै पनि देशमा सुशासन सुशासनयुक्त छ भने त्यसले चाहिँ तपाईँको संविधान कानुनमा देखिएका बाधा अडचनहरू हटेर संविधान कानुनमा सहयोग पुग्छ। त्यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। यस्तो क्वेसन सोध्यो भने मोटामोटी रूपमा त्यस्तैलाई बसेर लेख्नु पर्यो। ल ओके, ल त्यस्तो केही छ भने भन्नु होला है त। अफिसर क्वेसन भेट्नु भएको क्या तपाईँले? नासु होइन त्यो, अफिसर क्वेसन कसलाई सोधेको क्वेसन भेट्नु भएको त्यो अफिसर क्वेसन हो त्यो। संविधानवाद भन्ने तपाईँले पढ्नै पर्दैन, अगाडिको पार्ट त ठिकै हो, कहिलेकाहीँ सोधिदिन पनि सक्छ, नसोध्ने त होइन, तर पछाडि क्वेसनहरू चाहिँ तपाईँलाई सोध्दैन त्यो पछाडि पार्ट क्वेसन चाहिँ। ल ओके है त, आजलाई यति गरौँ।